दुग्ध विकास दुधसँग सम्बन्धित रहनुभएका डिआइए लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, राष्ट्रिय कृषि सहकारी सङ्घका आदरणीय अध्यक्षज्यू लगायत विभिन्न जिल्लाबाट आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय सहकारीका अध्यक्षज्यूहरू, दुग्ध व्यवसायी साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, यो अनौठो भइरहेछ। मेरो काम जहाँ गए पनि अब दुधको पैसा तिर्न सकिएन, के भाषण गर्ने भन्ने छ। संयोग पनि त्यस्तै पर्न गयो। मलाई मन्त्री हुने धेरै इच्छा, मन्त्री बनियो, मन्त्री भएर मन्त्रालयमा जाँदा हाजिर गर्न मुस्किल, भित्र जबरजस्ती पसियो, ऋणै ऋण, दुधको पैसा तिर्न सकेका छैन, उखुको पैसा तिर्न सकेका छैन, बिमाको पैसा तिर्न सकेका छैन, के गर्ने भन्ने शब्दभन्दा बाहेक अरू केही सुन्न नपर्ने परिस्थिति। वास्तवमा भन्नुहुन्छ भने हामीलाई एउटा लाज मर्नु अवस्था चाहिँ छ। यो मेरो नितान्त भनाइ, चाहे त्यो दुग्ध विकास संस्थानले होस्, चाहे त्यो डिआइएले होस्, चाहे त्यो एनडिए कसैले पनि होस्, किसानसँग उधारो दुध लिने नतिरिकन बस्न चाहिँ यो ज्यादै लाज मर्नु कुरा हो। म तपाईँलाई भनौँ, मलाई ऋण लाग्यो भने मलाई खाना पनि रुच्दैन, सोचेको काम पनि हुँदैन।
त्यसले साह्रै हल्ला गर्यो, त्यो फ्यानले साह्रै हल्ला गर्यो, बन्द गरिदिनु।
त्यो व्यावहारिक भारीले थिच्यो भने तपाईँले 100 किलो बोक्नुहोस्, 200 किलो बोक्नुहोस्, त्योभन्दा बढी गह्रौँ हुन्छ। अहिले सबैको आँखाको तारो हामीले दुग्ध व्यवसायीसँग आबद्ध रहेका साथीहरू छौँ होला, धेरै ठाउँमा कमजोरीहरू होलान्, तर हामीले किसानको पैसा नतिर्दासम्म हामीले धेरै भनाइ खानुपर्छ। आज यहाँ आएका जति विचारहरू छन् नि, ती विचारलाई म सम्मान गर्छु। म सम्मान साथ जुन दिनसम्म म यो मन्त्रालयमा रहँदा किसानको पैसा तिरिँदैन, चाहे त्यो दुग्ध विकास संस्थानको होस्, चाहे त्यो डिआइए र एनडिए को नामबाट बसेको संस्था किन नहोस्, साथीहरूले यो पैसा तिर्नै पर्छ। म तपाईँलाई साँच्चै सुनाऊ, क्याबिनेटबाट 60 करोड रुपियाँ निर्णय भएको दिन बाटामा मोटर चढेर हिँड्दै गर्दा मैले हाम्रो सहसचिवज्यूलाई, सूर्य सरलाई टेलिफोनबाट भने, यो 60 करोड रुपियाँ 60 नै करोड रुपियाँ किसानकोमा जानुपर्छ। कर्मचारीलाई तलब खाने नाउँमा 1000 रुपियाँ तलमाथि भयो भने राम्रो हुँदैन भनेर भनेको छु। यही अगाडि हुनुहुन्छ, उहाँका विचारहरू पनि आउनु। त्यसैले आज साथीहरूले जुन ढङ्गले जति विचारहरू राख्नु भएको छ, फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, सम्मान गर्छु। हामी चाहिँ पैसा नतिर्ने अनि त्यसपछि चाहिँ म त भन्न पनि नपाउने, आत्मसन्तुष्टि त लिनु पर्यो नि। छोरा मान्छेहरूले भनेर चित्त बुझाउनुहुन्छ, छोरी मान्छेहरूले आँखाबाट आँसु झरेर शान्ति लिनुहुन्छ। हामी त्यो संस्कारमा हिँडे मान्छे। त्यस कारणले गर्दा म यहाँहरूका बिचमा धेरै लामो समय पनि लिन्न र धेरै लामो कुरा पनि गर्दिनँ। दुग्ध क्षेत्र नेपालको कृषि अर्थव्यवस्थाको अत्यन्त महत्त्वपूर्ण अङ्ग हो। हामी यसमा कसैले पनि शङ्का व्यक्त गरिरहनु पर्ने जरुरी छैन। यसमा अझ थप कुरा के हो भने दुग्ध व्यवसायमा लागेका किसान साथीहरू सहकारीको माध्यमबाट सङ्गठित हुनुहुन्छ। यसरी किसान सङ्गठित हुँदा व्यवसायमा हुने र देखिने विसङ्गतिहरूलाई समयमा नै व्यवस्थापन गर्न सकिन्छ। म तपाईँहरूलाई सहकारीका सन्दर्भमा एउटा घटना सुनाउँ। मैले स्कुलमा पढ्न जाँदै गर्दा मेरो बासँग मैले कापी किन्न र कलम किन्न भएर पैसा माग्न नसक्ने, बाउसँग डर लाग्ने, आमासँग 1 रुपियाँ पनि हुँदैन। आमालाई कसले पैसा दिने? बिहान बेलुका भात पकाएर घाँस काटेर भकारो सोरेर बस्ने मान्छे आमासँग 1 रुपियाँ नै हुँदैन। परजीवी छोरा मान्छेको भर पर्नु पर्थ्यो सहकारी खुल्नुभन्दा अगाडि महिलाहरू।
अहिले गाउँ गाउँको महिला भाटामा जाउँ, सहकारीमा संलग्न हुनुहुन्छ, घरको छोरा मान्छे जहाँसुकै जाउँ, तर बालबच्चाले पढ्नका लागि बाउलाई गुहार्न पर्दैन, छोरा मान्छेलाई गुहार्नु पर्दैन। यो त सत्य हो नि। त्यसकारण सहकारी यस्तो शब्द रहेछ, वास्तवमा भन्नुहुन्छ भने केही कमजोरीहरू छन्। अहिले पछिल्लो चरणमा आएर सहकारी भित्र देखिएका कमजोरीहरू वास्तवमा कमजोरीहरू होलान्, भोलि कानुनले के ठहराउँछ म त्यसतर्फ लाग्न चाहन्न। तर यो सहकारीको शब्द नि, मैले सहकारी भन्ने बित्तिकै मैले धेरै ठाउँमा भनेको छु, सहकारी साँच्चै एउटा जनजातिको छोरो, गुरुङको छोरो बखानसिंह गुरुङले सुरुवात गरेको सहकारी आज देशमा यस्तो ढङ्गबाट फैलिएको छ, मलाई लाग्दैन 77 जिल्लाकै सबै वडाहरूमा यो पुगेको छ, 753 पालिका र सबै ठाउँमा पुगेको छ। सहकारीको माध्यमबाट तपाईँहरूले जसरी दुध सङ्कलन गरेर उधारोमा दिनुभएको छ, आज तपाईँहरू पनि आलोचित बन्नुभएको छ, जो सहकारीका अध्यक्ष साथीहरू हुनुहुन्छ। तपाईँहरूको नियत खराब होइन, तर त्यो नियत खराब गराउने काम कसले गर्यो? त्यो त हामीले गर्यौँ। यसतर्फ हामी गम्भीर हौँ। त्यसकारण सहकारी भन्ने शब्द अत्यन्त राम्रो। यसले साँच्चै परजीवी होइन, आत्मनिर्भरताका साथ हामी आफ्नै खुट्टामा उभिने अवस्था चाहिँ सृजना गरेको छ। त्यसैले यहाँहरूले जुन ढङ्गको चिन्ता र चासो व्यक्त गर्नुभएको छ, यो चिन्ता र चासोप्रति म पनि गम्भीर छु। दुग्ध क्षेत्रमा दुधको उत्पादनमा उल्लेखनीय वृद्धि भएको कुरा मैले दोहोऱ्याइरहनु पर्ने परिस्थिति छैन। तपाईँहरूको मेहनत र तपाईँहरूको ले बगाएको पसिनाले दुधको उत्पादनमा वृद्धि सम्भव भएको हो। यसमा धेरै भए पनि सरकारको साथ र सहयोग रह्यो होला भन्नेमा हामी कसैले पनि शङ्का नगरौँ। अघि सन्दर्भ उठेको थियो, दुधको मूल्य बढी भयो, पूर्वाञ्चल कोशी प्रदेशमा 54 रुपियाँ प्रति लिटर पाउने, तर यो क्षेत्रमा चाहिँ 65 रुपियाँ लिटर भएर जुन चर्चा चलेको थियो, मलाई लाग्दैन हामी सबैजना एकमत भएरै यो निर्णय गरेको त हो नि। यसमा राज्यको पनि होला र हामी निजी क्षेत्रका सहकारी सरोकारवालाहरू पनि यसमा संलग्न भएको होला। तर यसलाई घटाउने या बढाउने भएर भन्नेतर्फ भन्दा पनि हामीले जुन ढङ्गबाट कारोबार गरेका छौँ, कारोबार गरे अनुसारको रकम किसानहरूलाई व्यवस्थापन गर्न सकेका खण्डमा भोलि पुनर्विचार गर्न सकिने कुराहरू आउन सक्छ। यसतर्फ हामी सबैले सोच पुर्याउनु पर्ने जरुरी छ भन्ने लाग्छ। विकास क्रममा केही पुराना समस्याहरू पनि देखेर नयाँ पनि आज यहाँ थपिए। दुधको उत्पादनको व्यवस्थापन गर्न नसक्दा दुधलाई बाटोमा पोख्न पनि किसान बाध्य भए हामीले सुनेको क्या देखेकै छौँ त, सडकभरि तपाईँको चाहिँ मतलब दुधहरू पोखिएका छन्। यस समस्या समाधानका लागि सरकारी, सहकारी तथा निजी क्षेत्रको हातेमालो र लगानीबाट मात्रै सम्भावना हुन्छ। अब मिल्क होलिडेको समस्या समाधानका लागि किसान, सहकारी र निजी क्षेत्रका दुग्ध उद्योगको सहयोग नेपालको दुग्ध क्षेत्रको विकासमा सधैँ सम्झिँदै रहनेछ। तर दुग्ध पदार्थहरूको बजारीकरण मिलाउन नसक्दा नगद प्रवाह बिक्री, किसानले दुध बिक्री गरे बापतको रकम समयमा नै पाउन सकेनन्। मैले कतिपय कुराहरू दोहोरिन्छ। यो समस्या विगत 2 वर्ष निकै उच्च रहेको छ। त्यसमा पनि सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थानले समेत किसानको रकम समयमा भुक्तानी गर्न सकेन। दुग्ध विकास संस्थानको बिग्रेको वित्तीय स्वास्थ्य सुधारका लागि सरकार लागेको छ। तपाईँहरूले जानकारी पाउनु भएको छ, केही समय अगाडि थोरै भए पनि केही रकम जीडीसीलाई सरकारले ब्याजमा उपलब्ध गराएको थियो र अहिले पनि हामीले कृषि मन्त्रालयको आन्तरिक आफ्नै कृषि मन्त्रालयलाई आएको बजेटबाट कटौती हुने ढङ्गबाट यो रकमका लागि हामीले प्रयास गरेका थियौँ। क्याबिनेटबाट निर्णय भएको छ। मलाई लाग्छ यो चाँडोभन्दा चाँडो त्यहाँबाट व्यवस्थापन हुन्छ। त्यसका लागि हामी यतिकैले सन्तुष्टि गर्ने पक्षमा छैनौँ। अहिले नेपाल सरकारले 60 करोड रुपियाँ निर्णय गरेर दिँदै गर्दा दुग्ध विकास संस्थानको पुनर्संरचनाको सन्दर्भ उठाएको छ। पुनर्संरचना गर्नुपर्ने भनेर भेटियो। हामीले त्यो पुनर्संरचना गर्न सकेनौँ। जनशक्ति अत्यधिक रूपमा मन्त्री पछि इच्छा लागेको मान्छे थपिने, अनि त्यसपछि दैनिकी त्यहाँबाट राम्रो काम भन्दा पनि बजार छ भन्ने बजारीकरण गर्न नसक्ने। आज डिडिसीको दुध काठमाडौँ उपत्यकामा मात्रै सम्झौँ न, बाहिर नजाऊ। काठमाडौँ उपत्यकामा कुन कुन ठाउँमा दुध पाउँछ हामीले व्यवस्थापन गर्न सकेका छौँ? छैन। लाज नमानी भन्नुपर्छ सत्य कुरा। त्यसको व्यवस्थापन गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। जो डिडिसीमा संलग्न हुनुहुन्छ, जसले तलब खाएर बस्नुभएको छ, मोबाइल चलाउने मात्रै कामले हामीले बजारीकरण गर्न सक्दैनौँ। यहाँनिर हाम्रो कमजोरी छ। सरकारले यस संस्थानको प्रशासनिक सुधार तथा पुनर्संरचना गर्नका लागि मन्त्रालयबाट कार्य भइरहेको छ। हामीले सुरुवात गरिसकेका छौँ, तपाईँलाई यो जानकारी गराउँ। यो संस्थानको व्यवस्थापनमा किसानको संस्थागत प्रतिनिधित्व हुनुपर्छ भन्नेमा म विश्वास गर्छु। चाहे त्यो दुग्ध विकास बोर्ड होस्, चाहे त्यो दुग्ध विकास संस्थान किन नहोस्, कम्तीमा किसानको प्रतिनिधित्व त्यो ठाउँमा हुनुपर्छ। यहाँले आज जुन आवाज निकाल्नु भएको छ नि, त्यो चाँडोभन्दा चाँडो त्यो काम गर्ने काममा हामी लाग्नेछौँ। सामान्य नजानेको मान्छेलाई लगेर भत्ता मात्रै खुवाएर उपलब्धि केही पनि हुँदैन। केही त कम्तीमा अनुभव प्राप्त हुनु पर्यो। हुन त सबै नेपालीहरू किसानकै छोरा हुन्। अहिले ठुलो महल बन्यो, भुइँमा हिँड्नु पर्दैन, तर किसानकै छोरा हो। मेरो अगाडि हाम्रो खेम पाठकजी सहकारी सङ्घको अध्यक्ष हुनुहुन्छ। पहिला म जस्तै राजनीति गर्नुभएको थियो, त्यसपछि अध्यक्ष बन्नुभयो, त्यहाँबाट बेपत्ता हुनुभएको मान्छे अहिले आरामसँग सहकारीमा लागेर जीवनयापन गर्नुभएको छ। किसानकै छोरा हो, त्यसमा कुनै शङ्का छैन। हामी एउटै क्षेत्र, वल्लो पल्लो पालिका, वल्लो पल्लो पालिका, हामी सधैँ झगडा पनि गऱ्यौँ, मिल्यौँ पनि। राम्रो हिसाबले उहाँले सहकारी लाएर ह्यान्डलिङ गर्नुभएको छ, मैले प्रशंसा पनि गर्नुपर्छ। समस्या मलाई चाहिँ लाग्छ यो अरूले थोपर दिएको हो, समस्या अरूले ल्याइदिएको हो भन्नेमा चाहिँ म विश्वास गर्दिनँ। जो जो हामी संलग्न छौँ, संलग्न भएका मान्छेहरू नै यो समस्याको समाधान गर्नुपर्छ भन्ने मान्यता हो। मैले तपाईँहरूलाई भनौँ, दुग्ध विकास संस्थानसँग पैसा माग्दै गएको, माग्दै जाँदाखेरि अनि तपाईँले दुग्ध विकास संस्थानको चाहिँ पैसा तिर्नुहुन्छ, अनि अरू संस्थाहरूले चाहिँ दुधसँग कारोबार गर्ने अरू संस्थाहरूको पैसाका हकमा के गर्नुहुन्छ भनेर सोध्नु भएको थियो, उहाँहरूले पनि तिर्नुहुन्छ। मेरो मान्यता त्यहीँ हो। हो, राज्यको तर्फबाट के सहयोग गर्नु पर्यो भन्नुहोस्, हामीले तपाईँलाई चाहिँ यो सौदा छरछरी हो भनेर भन्दैनौँ, सघाउँछौँ, तर किसानको रकम चाहिँ बाँकी राख्न पाइँदैन। मेरो यति हो आग्रह। तपाईँलाई कुन ठाउँमा सहयोग गर्नुपर्छ, के गर्नुपर्छ भन्नुहोस्। दुग्ध विकास संस्थानले चाहिँ आफ्नो के अरे मन्त्रालयको विकास बजेट कटौती गरेर दिन तयार छ भने तपाईँहरूले पनि त्यो किसिमको सोच बनाउनु पर्यो। तपाईँहरूले मलाई भन्नुभएको थियो 0%मा नभए पनि 3%मा चाहिँ राज्यसँग पैसा मागिदिनु पर्यो। दुग्ध विकास संस्थान नेपाल सरकारकै अन्डरमा रहेको संस्थाले त हामी पैसा दिन सक्दैनौँ, तैँले आफ्नै विकास बजेट काट भनेर भन्छ, अनि सरकारले पैसा देला, त्यो अपेक्षा गर्न सकिएला? त्यो सम्भावना मैले देखिनँ र मैले भने त्यो सम्भावना कम छ। किनभने हुन्छ म मिलाइदिन्छु भन्न त सकिन्छ होला नि, तर त हुन्छ मिलाइदिन्छुको भरले भएन। त्यस कारणले मैले तपाईँहरूलाई थाहा छ बाबा, आज चाहिँ म त ऋण लिने तिर्ने, अनि भोलि के गर्ने? सधैँ ऋण अर्काले देला, भविष्य पनि सोचेको छु मैले। यदि हामीले पुनर्संरचना सोचेनौँ र वास्तविकतालाई हामीले ध्यान दिएनौँ र गलत गतिविधिलाई प्रश्रय दियौँ भने यो समस्या दिनदिनै आइरहन्छ। त्यसकारण यसतर्फ हामीले नसोचौँ। हाम्रो सोच पनि के छ भने फोट्या पाइयो भनेपछि पहिला संस्कार थियो, फेरि यसलाई अन्यथा नमान्नुहोस्, अर्का पाएपछि तिनपाई चुप पनि खान्छन्, यस्तो जात हो मान्छे जात भएर भन्छन्। पाइयो भएर चाहिँ मतलब त्यसरी लुटेर खान मिल्दैन। दुग्ध विकास संस्थानमा केही कमजोरीहरू छन्, त्यस कारणले यसलाई सुधार महत्त्वपूर्ण कुरा हो, जरुरी हो। त्यसकारण अहिले देखिएका सबै समस्याहरू समाधान गरौँ र विशेष गरी दुग्ध विकास संस्थान, एनडिए र डिआइए सरकारले नसकेको काम तपाईँहरूले गर्नुभएको छ, तर म तपाईँहरूलाई भनौँ, फेरि कुनै व्यक्तिप्रति लक्षित होइन, संस्थाप्रति पनि होइन। म अहिले मन्त्री भएपछि पुल्चोकमा बस्थेँ, पुल्चोकबाट उहाँ भैँसीपाटी सरेँ, अनि मलाई एक दिन सन्चो भएन, सन्चो भएन, नभएपछि खाना खान नि मन लागेन, केही पनि लागेन, दुध लिएर आऊ न भनेर भने, दुध ल्याएँ। दुध तताएर गिलासमा राख्यो, हेर्नुहोस् तर कति पनि लाग्दैन, मैले बोकाकै दुध ल्याएँ। दुध कतिमा चाहिँ हामीले बजारमा बिक्री हो भन्ने कुरा हामीले ख्याल गरेका छौँ कि छैन? कसैले पनि भने मैले सत्य कुरा गरेँ। त्यहाँ भैँसीपाटीमा गएर अनि मैले भने भोलिबाट यो दुध नल्याऊ। त्यसको 3-4 दिन पछाडि फेरि दुध ल्याए, दुध अमिलो छ, उमालेको दुध, यो बासी परेछ भनेर भयो। मैले आफूले आफैले चित्त बुझाउने हो नि, किनभने म पनि किसानकै छोरो, मन्त्री सांसद नहुँदा सहुँदा आफैले उत्पादन गरेर खाएको, मेरो घरमा अटुट भैँसी टुट्दैन थियो, गाई या भैँसी टुट्दैन थियो। अहिले ठुलो मान्छे भयो, यता किनेर खाने भयो। यो पीडा सुनाउनु जाने कसलाई? सुनाउने यही घरमा। त्यसकारण हामी पनि सचेत बनाउँ है, यसतर्फ हाम्रो ध्यान जानुपर्ने जरुरी छ। यदि यो सोच बनाएनौँ भने हालत के होला? त्यसकारण तपाईँहरूले आज जति समस्याहरू त्यहाँ उजागर गर्नुभएको छ, ती सबै समस्याहरू मसँग ठोकिन्छन्, किनभने मैले मन्त्रालयको जिम्मेवारी सम्हालेको छु र कतिपय अफिसियली कुराहरू, कतिपय कानुन ऐन नियमका कुराहरू सचिवज्यू बस्नुहुन्छ, सचिवज्यूले अहिले बताउनुहुन्छ। हामी सल्लाह गरेरै काम गरेका छौँ। सचिवज्यूले सबै कुराहरू बताउनुहुन्छ। मैले यहाँहरूका बिचमा यही निवेदन गरेँ, साँच्चै भन्नुहुन्छ भने जबसम्म किसानको पैसा तिरिँदैन तबसम्म राम्रोसँग निन्द्रा पनि परेको छैन। हामी यो ढङ्गबाट सोच बनाएका छौँ। चाँडोभन्दा चाँडो किसानको हातमा पैसा पुर्याउने काममा अहिले डिडिसी क्रियाशील भएर लागेको छ। हाम्रो सूर्य सर वास्तवमा भन्नुहुन्छ भने बिहान जुर्को उठेर आउने, बेलुकीसम्म मन्त्रालय मात्रै, मलाई लाग्छ यो 60 दिनका बिचमा म आएपछिको यो लगभग 60 दिन हुन लाग्यो, यो 60 दिनका बिचमा 50 दिन त अर्थ मन्त्रालयमै धाउनु भयो, बाँकी 7-8 दिन 10 दिनले के चाहिँ काम गर्न सक्नुभयो होला? नयाँ सोच पनि उहाँले बनाउन सक्नु भएको छैन। त्यसैले म सबै साथीहरूलाई, उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह छ, यो 60 करोड चाहिँ बेइमानी नभइकन हिसाब सार्वजनिक गर्ने गरी 60 नै करोड किसानको हातमा र सहकारीको हातमा पुग्छ। यो सहकारीलाई यति पैसा भएर उहाँले मलाई बुझाउनुहुन्छ, म सार्वजनिक गरिदिन्छु। तलबका कुरा हुन्न नि यसमा। मैले साथीहरूका बिचमा यही निवेदन गरेँ, तपाईँहरूको प्रतिनिधिका रूपमा म पनि किसान, ठुलो किसान, सामान्य किसानको चाहिँ छोरा हुँ। किसानै मात्रै भए यहाँ आइपुग्नै सकिन्न थियो।
कुरा पनि ध्यान दिनु। मैले जसुकै किसानको कुरा गरे पनि ड्याममै किसानै मात्रै भएर कोदालो लिएर खन्न थाले भए यहाँ आइन त्यो, तर किसानको स्वर चाहिँ हो। यहाँहरूका बिचमा यही नै निवेदन गर्दै फेरि पनि यहाँहरूसँग बसेर छलफल गर्ने, मैले अर्को कार्यक्रम नराखेको भए सायद म तपाईँहरूलाई विश्वास दिनु म बेलुकीसम्म नै बस्ने विचार छु। मलाई समस्यासँग भाग्ने होइन, समस्यासँग बस्ने, सुन्ने, समाधान गर्नुपर्छ भन्ने मान्यता मैले राखेको छु। र सबै दाजुभाइ दिदीबहिनीहरू किसानको प्रतिनिधित्व गरेर आउनु भएको छ, सबैसँग भेट नहुन सक्छ। विजयादशमीको शुभकामना, दीपावलीको शुभकामना पनि दिएर यहाँहरूको माझबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
धुलो दुधको मोटामोटी इस्टिमेट हामीले गऱ्यौँ यहाँ, किनकि यो धुलो दुध नै प्राइस म्यानेजमेन्टको लागि यो त अल्टरनेट उपाय त हो, तर यसले चाहिँ पैसा होल्ड गरेर राखेको छ, किनकि तुरुन्तको तुरुन्तै पश्चात त्यसबाट निस्केको 4999 मेट्रिक टन धुलो दुध चाहिँ बनेको छ। अहिले त 7वटा धुलो दुध कारखानाहरू छन् र यो के अरे पार्सियली र कुनै कुनै चाहिँ फुल रूपमा चाहिँ सञ्चालनमा आइराखेको छ। यो वर्षभरिको यो तथ्याङ्क हो। भनेपछि बटर, त्यसबाट बटर चाहिँ 2496 मेट्रिक टन उत्पादन भएको छ र मौजदात 2081 साल श्रावण मसान्तसम्मको यो हो, एक महिना अगाडिको कुरा हो। यसलाई हेर्दा चाहिँ धुलो दुध चाहिँ 1900 मेट्रिक टन त्यतिन्जेल चाहिँ अझ बाँकी थियो। अहिलेको अवस्थामा एक महिनाको अवस्थामा यो चाहिँ एक महिनाको अवस्थामा यो घटेको होला, तर एक महिना अगाडिको यो तथ्याङ्क हो। बटर चाहिँ 3165 मेट्रिक टन बाँकी थियो एक महिना अगाडि। त्यसै कारणले यी चिजहरू चाहिँ बिक्रीमा जानुपर्दछ, किनकि यसले चाहिँ पैसा चाहिँ अपरेसनमा गएन, जसको कारणले गर्दा किसानले यहाँबाट भुक्तानी पाउनुपर्छ भनेर हामीले बुझेका छौँ। बाँकी भुक्तानीहरू यहाँबाट पनि पाउनुपर्दछ। उद्योगको यो चाहिँ समस्याको विषय हो। अगाडि बढ्दछ। दुध खरिद एवं प्रयोगलाई हेर्ने हो भनेपछि यो तथ्याङ्क वार्षिक रूपमा हामीले लिएका छौँ। यो तथ्याङ्क वार्षिक रूपमा लिँदा चाहिँ एसएमपीमा प्रयोग हुन्छ, त्यस्तै छुर्पीमा प्रयोग हुन्छ, त्यस्तै धुलो के अरे नर्मली जुन उद्योगहरू छन् जसले चाहिँ पास्चुराइज मिल्क तयार गर्छ, घिउ तयार गर्दछ, दही तयार गर्दछ, यो चाहिँ औसत रूपमा यिनीहरू छन्। भनेपछि हेर्दा कस्तो देखिन्छ भनेपछि 44,000 4,46,010 107 मेट्रिक टन दुधको वार्षिक यो फर्मल सेक्टरमा प्रयोग हुन्छ। र गत सालको यो तथ्याङ्क हो। गत सालको तथ्याङ्क हेर्दा चाहिँ 25,66,614 मेट्रिक टन दुध उत्पादन भएको थियो। यसलाई चाहिँ पर्सेन्टेजमा हेर्ने भनेपछि हामीले जुन बोलिराखेका छौँ झन्डै 17% फर्मल सेक्टरमा चाहिँ दुधको फलो हुन्छ, त्यही 17% यहाँ देखाएको छ र यसैको आसपासमा हामीले फर्मल सेक्टरको हामीले आँकडा लिन सक्दछौँ। तर इन्फर्मल सेक्टर्समा जुन छन् दुध गइराखेको छ त्यसको चाहिँ रेकर्ड छैनन्। रेकर्ड नभएपछि के देखाउँछ भनेपछि राज्यलाई तिर्नुपर्ने जुन ट्याक्स छ अथवा के छ त्यो चाहिँ त्यो पनि वञ्चित भएको छ र यो चाहिँ फर्मल सेक्टरमा नआएपछि अधिराज्यभरि चाहिँ यो दुधको फलो कसरी भइराखेका छौँ हामीले बोल्न सक्नु अवस्था देखिँदैनन्, यो अल्ल्याउनमा छ। त्यसै कारणले आउने दिनहरूमा जुन प्रदेशहरू छन् त्यस्तै गाउँपालिका नगरपालिका छ त्यसको चाहिँ यो रेकर्ड राखोस्, जसले गर्दा चाहिँ यो फर्मल सेक्टरमा जान यो बाध्य हुन्छ। अगाडि बढाउँ। अब दुधको चाहिँ गुणस्तर परीक्षण यो चाहिँ राष्ट्रिय दुध विकास बोर्डको कामहरूमध्ये एउटा प्रमुख काम हो। यो मानेमा कि वास्तवमा हामी कन्ज्युमर्स हौँ, हामी कन्ज्युमर्सको साइडबाट पनि बोल्नुपर्ने हुन्छन्, हामी चाहिँ योजना बनाउनतिर पनि छौँ। भनेपछि डेरी सेक्टरमा के भइराखेको छ त, क्वालिटी के हो, यो राष्ट्रिय दुध विकास बोर्डको एउटा प्रमुख कामहरूमध्ये एउटा काम हो। यसमा एक वर्षको तथ्याङ्क हामीले 1613वटा स्याम्पललाई हामीले टेस्ट गरेका थियौँ, जसमध्ये भोल्युमलाई हेर्दा चाहिँ के देखाउँछ भनेपछि पास्चुराइज मिल्क हामीले सप्लाई गर्छौँ मार्केटमा, त्यो 500 ml को हुन्छ भनेर लेखेकै छ। त्यहाँ 3 फ्याट हुन्छ त्यो पनि लेखेको छ, 8 SNF हुन्छ त्यो पनि लेखेको छ। तर परीक्षण गर्दा भोल्युमलाई हेर्ने हो भनेपछि 66% मात्रै भोल्युम चाहिँ मिट गरेको देखियो। त्यस्तै फ्याट चाहिँ 57% मात्रै मिट गरेको देखियो।
भनेपछि त 57% भनेको झन्डै 50% चाहिँ मिट नगरेको देखाउँछ नि त त्यहाँ। त्यस्तै एसएनएफलाई हेर्ने भनेपछि 51%ले मिट गरेको देखियो, त्यो पनि चाहिँ के अरे 50%ले मिट नगरेको देखाउँछन्। त्यसै कारणले यो जुन खाद्य पदार्थहरू छन् जुन कि पोषणसँग रिलेट गर्छ, त्यो चाहिँ जे हामीले भनेका छौँ, जे हामीले प्याकेटमा लेखेका छौँ त्यो चाहिँ हुनुपर्दछ। यो चाहिँ कन्ज्युमर्सको पनि डिमान्ड रहेछ। अगाडि बढौँ। राष्ट्रिय दुध विकास बोर्डले गर्नुपर्ने मुख्य मुख्य कामहरू मैले थोरै यहाँ व्यक्त गर्न चाहन्छु। यसमा चाहिँ यसपालि पश्चिमतिरका 7वटा धुलो दुध कारखाना त बनेको छ, तर सुदूरपश्चिम र कर्णाली प्रदेशतिर चाहिँ यो दुधको बिक्री कम हुने हुँदा यो चाहिँ क्राइसिसलाई कन्ट्रोल गर्नको लागि यो एसएमपी प्लान्ट स्थापना गर्नुपर्दछ भनेर यो पहिलादेखिको त्यो एक्सर्साइज हो, यो आजको एक्सर्साइज होइन, तर उतातिर बनेन। यसपालि चाहिँ पैसा चाहिँ छुट्याएको छ, सुरुवाती अवस्थामा छ। त्यसको लागि चाहिँ हामीले नेपालगञ्जको दुग्ध विकास संस्थान अन्तर्गतका कोहलपुरमा धुलो दुध कारखाना स्थापना गर्ने भनेर सहमति भएको छ। त्यसको लागि टिआर कमिटी गठन भएर यो कार्यक्रम अगाडि बढिसकेको छ, हामी गर्दैछौँ। अर्को छ drawing design for butter storage. योभन्दा अगाडि हामीले हेऱ्यौँ कि झन्डै चाहिँ 5000 मेट्रिक टन बटर चाहिँ यहाँ के अरे एसएमपी बनाउने बेलामा त्यो देखियो, तर एसएमपी मात्र त होइन नि, किनकि पास्चराइज मिल्क बनाउँदा पनि बटर कन्भर्जन हुन्छन्, बटर चाहिँ प्रोडक्सन हुन्छन्। त्यसै कारणले यो बटरको भोल्युमलाई हेर्ने हो भनेपछि झन्डै 8000 मेट्रिक टन देखाउँछन् र यसको चाहिँ स्टोरेज क्यापेसिटी हामीसँग छैन। त्यसै कारणले यो आवश्यक छ र यसको लागि पनि हामीले काम गरिराखेका छौँ। 200 मेट्रिक टनको बटर स्टोरेज हामीले एनडिडिबीले बनाउने कार्यक्रममा छ। अगाडि कोल्ड, यो राष्ट्रिय दुध विकास बोर्डले एउटा काम गर्दैछ। यो हिफर इन्टरनेसनल नेपालसँग मिल्की वे भनेर प्रोग्राम छ। त्यसमा चाहिँ पार्ट 3मा हाम्रो चाहिँ हामी लिङ्क गर्दैछौँ र त्यसको लागि चाहिँ हामी सम्झौताको फेजमा छौँ। यो चाहिँ अगाडि बढ्दैछ, यसको अगाडि बढौँ। दुध उत्पादन क्षेत्रको प्रमुख चुनौती तथा समस्याहरू छन्। यो चाहिँ भ्यालु चेनसँग सम्बन्धित छ, एउटै सरोकारवाला निकायसँग त छैनन्, तर यो भ्यालु चेन सबैबाट फिट यदि सबैसँग यो लिङ्क गरियो भनेपछि यो डेरी सेक्टर राम्रो हुन्छ भनेर मैले यति मात्रै भन्न खोजेँ। अगाडि बढौँ, अगाडि बढौँ। राष्ट्रिय दुध विकास बोर्डको पुनर्संरचना यो आवश्यक छ, किनकि यहाँ त लेखेकै छन् कि समस्या र समाधान कसरी गर्ने। योभन्दा अगाडि राष्ट्रिय दुध विकास बोर्ड त राष्ट्रिय विकास बोर्डलाई खारेज गरेको थियो, भनेपछि यो त आवश्यक छ पुनर्संरचनाको लागि। किनकि अहिले चाहिँ डेभलपमेन्टको फेजमा काम गर्दा चाहिँ थुप्रै म्यान पावरको आवश्यकता छ र पुनर्संरचनाको पनि आवश्यकता छ भनेर देखिन्छ, जसले गर्दा चाहिँ अहिलेको जुन सिचुएसन छ त्यो सिचुएसनलाई सम्बोधन गरोस् भनेर अगाडि बढौँ। दुग्ध विकास संस्थानको पनि त्यही हालत छन्, जुन कि अब 80,000 लिटरमा त्यो क्यापेसिटीमा चलिरहेको छ, जुन कि 2,50,000 लिटरमा रन गर्दै थियो। त्यस्तै अहिले चाहिँ ऋण लिएर त्यो सञ्चालनमा छन्। त्यस्तै अब ओभर स्टाफिङ त्यहाँ छ। त्यसै कारणले त्यसको पुनर्संरचना भयो भनेपछि डेरी सेक्टरको लागि थोरै चाहिँ मतलब सपोर्ट गर्छ भनेर देखिन्छन्। अगाडि बढौँ। सहकारी संस्थाको पुनरावलोकन हामी त सबैको कुरा गऱ्यौँ। सहकारी संस्थामा पनि यो समस्या छ। के देखाउँछ भनेपछि यहाँ 3 तह छ। तह 1 भनेको कोअपरेटिभ मिल्क प्रोड्युसर कोअपरेटिभ हो, 2 तह भनेको एमपिसियुज हो, डिएमपिसियु जसलाई चाहिँ जिल्ला दुध उत्पादक सहकारी सङ्घ भन्छौँ, तेस्रो तह भनेको सिडी क्यान हो। भनेपछि पहिलो तहमा त कामहरू देखाउँछन्, गरिराखेको छ, जस अन्तर्गत दुध सङ्कलन, गुणस्तर परीक्षण, चिस्यान गर्ने, बिक्री औपचारिक रूपमा अनौपचारिक रूपमा चाहिँ।
अहिले सहकारी प्रशोधन उद्योगहरू सञ्चालनमा छन् र सहकारी संस्था आफैले प्रशोधन गरी स्थानीय बजारमा बिक्री गरिरहेका पनि छन्। र यसरी दुग्ध सहकारी संस्था मार्फत वार्षिक 10 अर्ब रुपियाँ सहरको पुँजी गाउँ जाने गरेको छ। अगाडि जानुहोस्। र यसमा 67% नेपाली पशुपालन व्यवसायमा संलग्न भएको देखिएको छ।
40-42वटा गाई पाल्ने किसान र दैनिक 300 लिटर दुध उत्पादन गर्छु। र चितवन जिल्लामा अहिले 115वटा दुध उत्पादक सहकारी संस्थाहरू हाम्रो सङ्घमा आबद्ध हुनुहुन्छ र हामी दैनिक 3.5 लाख लिटर दुध उत्पादन गर्छौँ र 1,51,500 लिटर दुध जिल्लाभन्दा बाहिर हामीले दैनिक बेच्ने गरेका छौँ। र पशुपालनका धेरै समस्याहरू छन्। म पनि 12 वर्षदेखि यो पेसामा संलग्न हुँदै सहकारीमा काम गर्दै आउँदै गर्दा अहिले पछिल्लो चरणमा जुन समस्या देखिएको छ, दुधको पैसा भुक्तानी समयमा चाहियो। न यो कुनै माग हो, न यो कुनै आन्दोलनको एजेन्डा। आफूले रगत र पसिना सिंचित गरेर उत्पादन गरेको दुधको बेचेको पैसा खोजेको किसानले। न यो कुनै आन्दोलन हो, न कुनै माग हो। एउटा हातले सामान दिएर अर्को हातमा पैसा चाहिएको भनेको मात्रै हो, अरू केही पनि होइन। अब यसलाई आन्दोलन भनियो अथवा के भनियो, यो सरकारले आफै बुझ्छ। र एक वर्ष अगाडि हामी यस्तै फोरमहरूमा दुधको व्यवस्थापनलाई कसरी गर्ने दिनदिनै हामी कन्भर्जन गरिराखेका छौँ भनेर भनिरहेका छौँ। अहिलेसम्म के निस्क्यो, राष्ट्रिय दुग्ध विकास बोर्डले के निकाल्यो क्या, होइन? म त्यो भएर अब त्यो समस्यातिर म जान्न। र मैले सरकारसित अहिले माननीय कृषि मन्त्रीज्यूसँग मैले केही आशा राखेको छु, केही हुन्छ भन्ने आशा राखेको छु। सँगै सचिवज्यूबाट पनि हामीले केही अपेक्षा राखेका छौँ। अहिलेको अवस्था हेर्दाखेरि केही सुध्रिन्छ कि भन्ने अहिले अपेक्षा राखेका छौँ। त्यसैले हाम्रो अनुरोध कहाँनिर हो भने राष्ट्रिय दुग्ध विकास बोर्डले जोसुकैले पनि दुधको कारोबार गर्छ भने, जस्तै एउटा डेरी उद्योगले दुध कहीँबाट खरिद गरेर लिएर आउँछ भने कुन जिल्लाबाट कति दुध खरिद गरेर त्यो उद्योगले लिएर आउँदैछ भन्ने कुरो त्यो राष्ट्रिय दुग्ध विकास बोर्डमा एग्रिमेन्ट पेपर राख्दा के समस्या हुन्छ, त्यो राख्ने गरौँ। कुन उद्योगले कति हजार लिटर दुधको चाहिँ कारोबार गर्छ दिनमा, त्यसको रेकर्ड राख्न के समस्या हुन्छ, त्यो राखौँ। त्यसले गर्दाखेरि साँच्चीकै हाम्रो देशमा दुध नपुगेको हो वा बाहिरबाट दुध आएको हो, त्यसको तथ्याङ्क पनि निकाल्न सकिन्छ। उद्योगीलाई समस्या पर्दै गर्दा राज्यले सहयोग पनि गर्नुपर्छ। कसैले झिटी बेचेर लिएर आएर बिजनेस पनि गर्दैन, त्यो हामीले पनि बुझाएको छौँ। उद्योगी पनि चाहिन्छ देशमा अर्थतन्त्र विकासका लागि। हामी उद्योगीका विरोधी पनि होइनौँ। यहाँ कसैले थोप्पो पनि कन्भर्जन नगरिकन पनि पैसा रोकेर राखेका छन्, कन्भर्जन गर्नेहरू पीडामा पनि परेका छन्। त्यसको मूल्याङ्कन त राष्ट्रिय दुग्ध विकास बोर्डले गर्नु पर्यो नि त। त्यसलाई त एबिसी रामबहादुर श्यामबहादुर भनेर छुट्याइदियो भनेदेखि सहज होला नि त, त्यो पनि गर्नुपर्छ होला। त्यसैले राष्ट्रिय दुग्ध विकास बोर्डले कतिवटा चाहिँ दुधको गाडी हाम्रो देशमा गुड्या छ भनेर ट्र्याकिङ गर्न सक्दैन। एउटा मलासिसको गाडी अन्तशुल्क गरेर आम्दानी राजस्व कार्यालयबाट अनुमति लिएर मात्रै गाडी गुडाउन पाइन्छ भने दुधको गाडी त्यो गर्न सकिँदैन। एक वर्ष भयो त हामी यसमा छलफल गरेको, भनेपछि हाम्रो भूमिका के हो त नि? त्यस कारणले राष्ट्रिय दुग्ध विकास बोर्डले तुरुन्तै माननीय मन्त्रीज्यूको चाहिँ त्यो निर्देशन हुन जरुरी छ। प्रत्येक संस्थाले कसले कुन जिल्लाबाट कति दुध लिएर आएको छ भनेर त्यो तथ्याङ्क हेर्ने, त्यो साँच्चीकै हो कि होइन भनेर हामीसित सोध्नुहोस्। हामी प्रत्येक संस्थामा चितवन जिल्लाले त्यो ठेक्का लिन्छ, चितवनको विषयमा धादिङका साथीहरूले धादिङको लिनुहुन्छ, अनि त्यहाँबाट भित्र र बाहिर थाहा हुन्छ। म हिजो एकछिन धोबीघाटमा चाहिँ के अरे त्यो उसमा एउटा पसलमा चाहिँ त्यहाँ गर्दै जाँदाखेरि मैले फोटो खिचेर पनि लिएर आएको छु। आमुलको नौनी 600 रुपियाँमा त्यहाँ बिक्री गरेर देखेँ, मैले फोटो खिचेर लिएर आएको छु। आमुलको नौनी 600 रुपियाँमा छ। अनि उताबाट आउँदै थिएँ, 16 फुटेबाट माथि उक्लिँदै आएको एउटा बोलेरोमा भिडियो सहित बनाएको छु मैले, एउटा बोलेरोमा नौनी लोड गरेर मोल बोकेको चाहिँ बोकेर लिएर आइरहेको छ क्या। मिल्छ त्यो राजधानीमा त यस्तो छ, अनि हाम्रो त्यो गाउँतिर चाहिँ के हुन्छ हौ? अनि यसलाई हेर्ने निकाय दुनियाँमा कोही पनि छैन। आज हामीले यो छलफल गर्दै गर्दा कमसेकम हामी पशुपालन गर्ने मान्छेसित जोडेको खाद्य बिमा प्राधिकरण अनि हामीलाई सब्सिडी लोन दिने ब्याङ्क यहाँ हुनु पर्दैन। मैले भनेको पनि थिएँ यो निकाय यहाँ हुनुपर्छ भनेर। त्यस कारणले त्यो मोल बोकेको चाहिँ नौनी बोक्न मिल्छ राजधानीमा? त्यो पनि गाडी नम्बर सही छ, मसित चाहियो भने म दिन्छु अहिले भर्खर है। त्यस कारणले यस्ता अलिकति जेन्युन कुराहरूमा हामी अलिकति सिन्सियर भएर लाग्न जरुरी छ। तथ्याङ्कको हिसाबले चाहिँ हामी क्लियर हुनुपर्छ। अहिले हामीसित मैले अहिले यहाँ प्रस्तुत गरेको जुन केही बोर्डको प्रस्तुति हेर्दै गर्दा मिलेको छैन कि, त्यसलाई सच्याउन जरुरी छ। र अर्को कुरो, पशुपालन दुध उत्पादन गर्दै गर्दा पशु आहारको म्याक्सिमम महत्त्व रहेको हुन्छ। हाम्रो कार्यक्रमहरूमा ती कुराहरू आउँदैन। माननीय मन्त्रीज्यूलाई मेरो अनुरोध, सङ्घीय मन्त्रालयबाट हामीले प्रदेशमा वा स्थानीय सरकारमा बजेट पठाउँदै चाहिँ कम्प्लेन आएपछि मैले फलो गरेको आज 3 हप्ता भइसक्यो। केन्द्रीय कार्यालयमा पनि कुरा गर्ने शिखर कम्पनीमा हुन्छ हजुर, भइहाल्छ हजुर, नमिठो बोल्दैन, दिन्न नि भन्दैन, दिन्छु भन्छ तर दिँदैन। अनि त्यो चिजलाई हामीले रिपोर्ट गर्ने कहाँ हो, हामीलाई देखाइदिनुहोस्।
कुनै बिमा कम्पनीले कमजोरी गर्यो भने त्यो भन्ने ठाउँ चाहिँ कहाँ हो? त्यो चाहियो। स्थानीय निकायमा कहीँ हुनु पर्यो कि प्रदेश सरकारमा हुनु पर्यो, कहीँ कहीँ त हुनु पर्यो नि त। राज्यले सम्पत्ति ढोल्या ढोलै छ, व्यक्ति मोटा मोटाइ छ, किसान सिद्धिरहेछ। राज्यको सम्पत्ति नगयो भने हामीलाई केही पनि थिएन। राज्यको सम्पत्ति गयो, किसान सिद्धियो, बिचमा मान्छे मोटायो, यहाँनिर समस्या हो। त्यसैले यो बिमाको विषयमा चाहिँ यो बिमाको लागि मात्रै एउटा छलफल चाहिन्छ। यसरी मात्रै अब केन्द्रीय सङ्घले यतिसम्म पनि बोल्न दिनुभएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु होइन। तर बिमाको विषयमा चाहिँ एकदमै राज्यको सम्पत्ति नाश भएको छ, सब्सिडीमा लोनमा पनि समस्या छ। यो विषयमा चाहिँ हामीले अलिकति जेन्युनली भएर सोच्नुपर्छ। मैले यो राज्यलाई नीतिगत रूपमा तपाईँहरूले सच्याइदिनु भयो भने मिसयुज हुँदैन, किसान बच्छ भनेर मात्रै यो कुराहरू मैले पोजिटिभली चाहिँ यहाँहरूलाई गरेको हो। र हामीले यसरी केन्द्रीय सङ्घसित पनि मेरो अनुरोध, हामीले यसरी छलफल गर्दै गर्दा कार्यक्रम गर्दा हामीले बिमा, खाद्य बैङ्क जस्ता चाहिँ के अरे संस्थाहरूका चाहिँ प्रतिनिधित्व गराएर काम गऱ्यौँ भने खाद्यलाई लिएर कमसेकम खाद्यले क्वालिटीको चिज दर्ता गरेर बेचेको चाहिँ व्यापारीको सामान मात्रै कन्ट्रोल गरिदियो भने पनि त्यो बाहिरबाट बेथिति रूपमा आउने चिज त चाहिँ भित्रिन थिएन होला नि त। यहाँ त जे बेचे पनि हुन्छ कि, जस्तो बेचे पनि हुन्छ यहाँ। त्यो भएको कारणले गर्दाखेरि यो यस्ता यस्ता संस्थाहरूलाई प्रतिनिधित्व गराउने विषयमा चाहिँ हामीले अलिकति ध्यान दिन जरुरी हुन्छ। अब मैले मात्रै बोल्यो भन्ने होला फेरि होइन, तैपनि समस्या समग्रमा एउटै हो।
एउटै हो।
यिनै कुराहरू राखेँ मैले। र यो डिडिसीलाई संरक्षण गर्ने विषयमा तपाईँ हामी सबैजना लाग्नुपर्छ। डिडिसी नहुन्थ्यो भने 200 लिटर दुध भाटामा गएर कसैले दुध उठाउँदैन थियो होइन, 10 किलोमिटर पर गएर एउटा कुनामा गएर कसैले दुध उठाउँदैन थियो। यो डिडिसीलाई जोगाउनु पर्ने तपाईँ हामी सबैजनाको आवश्यकता छ। त्यहाँभित्र मान्य मन्त्रीज्यू बाहिर जानुभयो, सचिवज्यू यहाँ हुनुहुन्छ। म यहाँ किसानको प्रतिनिधित्व गरेर उभिरहँदा मैले किसानलाई घात गर्ने काम गर्न हुन्न, पाप लाग्छ मलाई। दुग्ध विकास संस्थानभित्र हामी त्यहाँभित्र जाँदै गर्दा राजनीतिक दलका ट्रेड युनियनका साइनबोर्डहरू त्यहाँभित्र छन्। जागिर खान गएको हो कि साथीहरू त्यहाँ राजनीति गर्न गएको हो, यो चाहिँ मन्त्रीज्यूले सुन्न पर्थ्यो होइन। त्यो यदि त्यसलाई सच्याउने हो भनेदेखि त्यो ट्रेड युनियनका फोटा राजनीति गर्न पाइन्छ। म पनि राजनीति गर्छु होला, कहीँ भोट हाल्छु होला, तर ठाउँमा गर्नुपर्छ, समयमा गर्नुपर्छ। त्यो काम गर्ने ठाउँमा गएर अनि त्यो दुधको पैसा चाहिँ नि गरेर अनि त्यहाँ गएर राजनीति गरेर म फलानु दलको नेता हो, म त यहाँ काम गर्नु पर्दैन भन्ने किसिमको चाहिँ त्यो किसिमको जुन एउटा शैलीमा हामी आइरहेका छौँ, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। अब यदि यो चाहिँ कसैले फाल्न सक्दैन भने समय मिलाएर हामी फाल्छौँ। अस्ति आन्दोलनभित्र जाँदा हामी त्यही दिन फाल्थ्यौँ होइन, त्यो दिन चाहिँ सरकारले धेरै पुलिस ल्याएर रोक्यो होइन, तर अनुकूल मिलाएर फेरि अर्को दिन आउनुभन्दा पहिले चाहिँ त्यो सम्बन्धित संस्थाहरूले फाले पनि राम्रो र सरकारले मिलाएर फाल्दा पनि राम्रो। धन्यवाद।
ल हस्, ल धन्यवाद। मैले सम्बोधन गरिनँ, मन्त्रीज्यू बाहिर पनि निस्किनु भएको छ।
सम्बोधन गरेकै टाइम खाए।
अब समस्या काभ्रे जिल्लाको थोरै मैले अलिकति चाहिँ पहिचानबाट मात्रै सुरु गर्छु। काभ्रे जिल्लामा चाहिँ 3 लाख लिटर दुध बजारमा आउने गरी बजारमा चाहिँ बाहिरी आफूले घरमा प्रयोग गरिसकेपछिको 3 लाख लिटर दुध बजारमा आउँछ। अब त्यसको सरदर 65 रुपियाँले किसानको हातमा कति पैसा पर्छ त्यही ढङ्गले जान्छ। मैले त्यो तथ्याङ्क पनि अहिले भनिनँ। र समग्रतामा काभ्रे जिल्लामा चितवनको जस्तो व्यावसायिक ठुल्ठुला फर्महरू छैन। निर्वाहमुखी अघि अध्यक्षज्यूले ल्याए जस्तै निर्वाहमुखी किसानहरूबाटैमै धेरै दुध चाहिँ बजारमा आउने गरेको छ। मैले एउटा कुरा चाहिँ अहिले यहाँ के ध्यान आकर्षण गराउन खोजेको भने यो हल्कै पनि मान्य मन्त्रीज्यू आउनुभयो। हामीले यो जुन पाउडर कारखाना बनाउने पनि अघि राष्ट्रिय दुग्ध विकास बोर्डको चाहिँ कार्यपत्रमा आइरहेको थियो। पाउडर प्लान्ट बनाएपछि त्यो पाउडर प्लान्ट चल्छ कि चल्दैन, चल्न सक्छ कि सक्दैन, त्यो कुरा पनि हामीले चाहिँ अलिकति मूल्याङ्कन गरेर पैसा लगानी गर्नुपर्ने हो कि कति पाउडर प्लान्टहरू चाहिँ चलायो उत्तिकै बसिरहेको अवस्था छ। त्यसैले पाउडर प्लान्ट बनाउने बेला पाउडर प्लान्टमा चाहिँ लगानी भएको पैसा पछि फिर्ता आउन सक्छ कि सक्दैन, यो कुरालाई पनि ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। अहिले देशमा आवश्यक दुध बढी भएको दुध चाहिँ पाउडर बनाउनलाई प्रशस्तै पाउडर प्लान्टहरू छन्। अब रह्यो कुरा भुक्तानीको सबैभन्दा ठुलो समस्या छ। अब यहाँ माननीय मन्त्रीज्यू यो सकारात्मक हुनुहुन्छ, अहिले अब भुक्तानी पाउने भन्ने ठाउँमा पनि पुगेको छ। यसलाई मैले धेर जोड गरिनँ, तर यो भुक्तानी पाउने कुरालाई चाहिँ कति दिन कुर्नुपर्छ भन्ने कुरा भएको। यसमा चाहिँ अब किसानले दाना आहारा चाहिँ किनेर खुवाउन सकेका छैन। त्यसैले गर्दाखेरि भुक्तानी अब महिनौ वर्षौँ भयो, 6 महिना भइसक्यो भुक्तानी नपाएको भनेर गीत गाएर हिँडेको, अझैसम्म पनि नपाएको हुनाले कम्तीमा नि यो दसैँसम्ममा चाहिँ अब सचिवज्यू यहाँ हुनुहुन्छ, मान्य मन्त्रीज्यू हुनुहुन्छ, दसैँसम्ममा चाहिँ किसानको हातमा भुक्तानी चाहिँ जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब एउटा दुईवटा कुरा यो तथ्याङ्क पनि अलिकति चाहिँ हाम्रा अलिअलि बिग्रेकै छन्, किनभने तथ्याङ्कहरू सही ढङ्गले आउँदैन। दुध कति उत्पादन हुन्छ, आवश्यकता दुध कति छ भन्ने कुरा चाहिँ, र अब पशुको सङ्ख्या पनि कति कति कहाँ कति छ भन्ने कुरा आएको छैन। यो तथ्याङ्क पनि एउटा नीतिगत चाहिँ कुरा राखेर यो त पालिका स्तरमा दिए पनि हुन्छ, तथ्याङ्क लिने कुरा चाहिँ पालिकाले लिने, एउटा नीतिगत कुरा गरेर पशुको दुधको चाहिँ अवस्था के छ भनेर तथ्याङ्क निकाल्ने भनेर वार्षिक रूपको तथ्याङ्क लिन सकिन्छ। सामान्य बजेट चाहिँ नीतिगत ढङ्गले चाहिँ पालिकाले बनाइदिने भनेर एउटा नीति बनाउन सक्यो भने यो तथ्याङ्क चाहिँ त्यहाँबाट नै क्लियर आउँछ कि भन्ने मलाई लाग्छ। त्यसैले पालिकामा एउटा चाहिँ नीतिगत वार्षिक नीतिगत ढङ्गले चाहिँ यति रकम दिने, उसले चाहिँ दुध र पशुको तथ्याङ्क दिनुपर्ने।
यस कार्यक्रममा धेरै विषयवस्तुहरू उठिसकेका छन्। मैले लामो राख्दिनँ, सूत्रबद्ध ढङ्गले मेरा छोटा भनाइहरू राख्न चाहन्छु। सर्वप्रथम त म यो फोरममा किसान समस्या होइनन्, सम्पत्ति हुन्, सम्पत्तिको संरक्षण गर्न राज्यले सिक्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अहिले राज्यले किसानलाई समस्याको रूपमा लिएको छ। ती किसानहरूले गाई पालेका छन्, गोबर सोरेका छन्। त्यो गोबर सोरेको कारणले हामीले खाने खाद्यान्न, तरकारी लगायत दुधजन्य पदार्थ उत्पादन गरेर राज्यलाई आत्मनिर्भर बनाएको छ। त्यसले गर्दा यी किसानहरू सम्पत्ति हुन्, हामीले यिनलाई सम्पत्तिको रूपमा ग्रहण गर्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। सर्वप्रथम म मकवानपुर जिल्लाको संक्षिप्त चिनारी गराउन चाहन्छु। मकवानपुर जिल्ला दुध सङ्घसँग अहिले 65वटा दुध उत्पादक संस्थाहरू आबद्ध छन्। यिनीहरूले दैनिक रूपमा ठुलो सिजनमा 60,000 र कम दुध उत्पादन हुने सिजनमा 45,000 लिटर दुध उत्पादन भएर सहकारी मार्फत सङ्कलन हुने गर्छ र केही 20% जति दुध सिधै फर्मवालाहरूले बजार लैजाने पनि गर्छन्, त्यसको रेकर्ड हामीसँग हुँदैन। त्यसै गरी हामीले अहिले 15 दिनमा किसानहरूलाई 5 लाखदेखि के 5 करोडदेखि 8 करोड गाउँमा भुक्तानी गर्ने गर्छौँ। किन कम दुध भएको बेलामा हाम्रो 15 दिनको भुक्तानी 5 करोड हुन्छ भने दुध बढी भएको सिजनमा हामी 8 करोड भुक्तानी गर्छौँ। 12,000 किसानहरू हामीसँग आबद्ध हुनुहुन्छ मकवानपुरको हकमा। त्यसो हुँदाखेरि हामीले मकवानपुर जिल्लाले विशेष गरेर अहिले किसानका 4-5वटा समस्यालाई मुख्य समस्याको रूपमा लिएको छ। पहिलो समस्या त किसानको भुक्तानी नै हो। मरिमरि दुःख गर्छन्, दुध उत्पादन गर्छन्, त्यही दुध बेचेर उसको रोजीरोटी चल्नुपर्छ, छोराछोरीलाई पढाउने फी तिर्नुपर्छ, ड्रेस किन्नुपर्छ, आफ्नो हातमुख जोड्नुपर्छ। त्यही पैसा 5 महिना 6 महिनासम्म आइदिँदैन। त्यस बेला ती किसानहरू भौतारिएर भएका गाईहरू बेचेर पनि छोराछोरी पाल्नुपर्ने, फी तिर्नुपर्ने स्थिति छ। त्यसले गर्दा अहिले क्रमशः दुधको व्यवसाय घट्दो गतिमा छ। यो कुरालाई बेलैमा हामीले मध्यनजर गर्नुपर्छ भनेर म तपाईँहरूको बिचमा राख्न चाहन्छु। 60,000 लिटर दैनिक सङ्कलन गर्ने मकवानपुर जिल्ला अहिले 45,000 लिटरमा झरेको छ। किनभने यो बिचमा धेरै किसानहरू अत्तालिएर गाई बेच्न थाल्नुभयो, त्यसले गर्दाखेरि दुध क्रमशः घट्दो छ। मकवानपुर गाई पालनको निम्ति, भैँसी पालनको निम्ति, दुध पालनको निम्ति सबैभन्दा राम्रो ठहरिएको छ र क्रमशः पछिल्लो चरणमा उत्पादनमा जनताहरू जोडिँदै व्यवसायी हुँदै गइरहेको जिल्लाभित्र मकवानपुर जिल्ला पनि पर्छ। साथै हाम्रो समयमा भुक्तानी आउने कुरालाई राज्यले ध्यान दिनुपर्छ। सबभन्दा पहिला त अहिले निजी डेरी उद्योगीहरूले के भन्नुहुन्छ भने सबभन्दा पहिला डिडिसीले भुक्तानी गरेको छैन, हामीलाई के गराउनुहुन्छ भनेर त्यतापट्टि दोष लगाएर आफू उम्कने काम पनि भइरहेको छ। पहिला राज्यले नेतृत्व गर्ने, दुध विकास संस्थानले किसानको भुक्तानी समयमा गरिदियो भने उहाँहरूलाई त्यस पछाडि तुरन्त यो समयसम्म भुक्तानी गर्नुहोस् भनेर बाध्य बनाउन सक्ने स्थिति हुन्छ। आफै सिस्टममा नहुँदा अरूलाई बाध्य बनाउन सकिँदो रहन्छ। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। दोस्रो कुरा तेस्रो किसानको सबभन्दा ठुलो समस्या के छ भने बिमा। हिजो कृषि विकास बैङ्क मार्फत जनताले जुन संस्थामा दुध बेच्थे त्यही ठाउँमा गाईको भैँसीको बिमा हुने गर्थ्यो। त्यो नजिकसँग चिनेको संस्थामा बिमा हुँदा छिटो हुन्थ्यो, मरिहाल्दाखेरि त्यसको क्लेम लिन चाँडो हुन्थ्यो। गाईको भुक्तानी, त्यो मरेको गाईको क्लेम हामीले 1 महिनाभित्र लिँदा तुरुन्तै दुध दिने पशु लिएर उत्पादनमा उहाँहरू जोडिहाल्न सक्नुहुन्थ्यो। अहिले कता के बिग्रियो म जान्दिनँ, तर कृषि विकास बैंक मार्फत हुने बिमा अहिले बिमा कम्पनीहरूलाई दिएको छ। बिमा कम्पनीहरू एउटा त गाउँमा बिमामै कम सम्पर्कमा हुनुहुन्छ, बजार केन्द्रित हुनुहुन्छ, उहाँहरू बजारमा भएका थोर बहुत किसानहरूको बिमा गर्नुहुन्छ। अनि बल्ल बल्ल गाउँमा पुगिहाल्नुभयो भने पनि त्यो बिमा टाइममा दर्ता गर्नुहुन्न। त्यस पछाडि फेरि पशु मऱ्यो भने टाइममा फोटो खिच्न पुग्नुहुन्न। कहिलेकाहीँ त पशु वस्तु 2-3 दिनसम्म कुहाएर राख्नुपर्ने स्थिति छ, गनाएर बस्नुपर्ने स्थिति छ। त्यो फोटो खिचाउनको निम्ति फोटो खिचिहाल्दाखेरि पनि हामीलाई राज्यले पैसा दिएको छैन, त्यही भएर तपाईँ भुक्तानी दिन सकिएन भनेर 2-3 वर्ष अलमलाएर मकवानपुर जिल्ला त 2-3 वर्षको मैले भेटेको छैन, 6 महिना 7 महिनादेखि किसानको भुक्तानी भएको छैन। 6-7 महिनादेखि भुक्तानी नहुँदाखेरि किसानले 6 महिनासम्म त अर्को पशु किनिकन फेरि त्यो अर्को पशु किन्न पुग्ने गरी दुधबाट नाफा गरिसक्थ्यो, तर किसानलाई यो नोक्सान भएको छ। त्यसो हुँदाखेरि सकिन्छ भने किसानले जुन सहकारीमा दुध बेच्छन् त्यही सहकारीमा बिमा गर्ने प्रावधान पहिला जस्तै कृषि विकास बैंक मार्फतबाट हामीले गरिदियौँ भने किसानहरू लाभान्वित हुन्छन्। एउटा हाम्रो चाहिँ परम्परा के
मा यहाँ हाम्रो डिडिसीको महाप्रबन्धक तत्कालिक सियाराम प्रसाद सिंह छँदै हुनुहुन्छ। म कान्ति बिहार दुध संस्थाको सचिवमा सुरुवात गरेँ र 3 लिटर दुधबाट हाम्रो संस्थाको सुरुवात गरेँ। पछाडि 400 लिटरसम्म वर्षमा गयो। तर भुक्तानीको सम्बन्धमा 15 गतेको 20 गतेभित्र भुक्तानी हुने र 30 गतेको 5 गतेभित्र भुक्तानी हुने, यो हामी उहाँको कार्यकालमा, उहाँको करिब रिटायर भएको 10-11 वर्ष जति भयो होला मलाई लाग्छ, तर उहाँको कार्यकालमा हामी त्यो पायौँ। तर अहिले साथीहरू अरबौँ खरबको भुक्तानी 6-6 महिनाको पाउनु भएको छैन। म मान्य मन्त्रीजी, सचिवजीहरूसँग, डिडिसीको हाकिम साहबसँग ऊ छ, यो किन, यो अवस्थाको then हो कि व्यवस्थाको then हो? मेरो प्रश्न त्यही छ, अरू कुरा केही छैन मेरो। अर्को दुधको जुन कुरो छ, उखुको समस्या मात्रै थियो। संयोगवश म पनि एकचोटि उखु तथा चिनी विकास समितिबाट अध्यक्षको पाएँ। त्यहाँ त उखुमा 2 वर्षको भन्दा भुक्तानी पहिले नगर्ने, कुनै उद्योगपति त 5 वर्षसम्म नगर्ने के। मैले मौका पाएँ, इन्डिया 2-4वटा चिनी मिल अध्ययन गरेँ र त्यहाँको डाटा ल्याएर कृषि मन्त्रालयमा पेश गरेँ र त्यो डाटा अनुसार पहिले अनलाइन हुन्थेन, किसानहरूलाई पेस्किदिन्थ्यो, नेट हरायो। त्यो एउटा चिनी मिलमा म उखु किसान भएको हैसियतले मलाई थाहा छ कि 50 लाखदेखि करोडौँ रुपियाँसम्म किसानको डुब थियो। मान्य मन्त्रीजीलाई मैले ध्यान आकर्षण गराएँ, सचिवजीलाई आकर्षण गराएँ। अनि जब इन्डियाको डाटा अनलाइन दिए, नेपाल सरकारले त्यति बेला 65 रुपियाँ अनुदान दिन्थ्यो। मेरो पालिमा त्यो सुरुवात भयो, 1 अरब 31 करोड अनुदान गयो। त्यो अनुदान पनि के हुन्थ्यो भने 3-4 महिना पेमेन्ट नगरे, वर्षौँ पेमेन्ट नगरे र उद्योगपतिको बिचौलियाहरू त्यो नेट किन्दिन के। अनि नेपाल सरकारको अनुदान जति हुन्थ्यो त्यो बिचौलियाहरू उद्योगपतिको वरिपरिको पाउने, किसानहरू 25% पनि नपाउने के, त्यस्तो थियो। तर अहिले के भयो, उखुमा मैले उखु किसान पनि पीडित भएको नाताले अनलाइन पेमेन्ट भएकोले एक पैसा पनि किसानको हिनाभिना हुँदैन र एक पैसा नेपाल सरकारलाई अनुदान दिएको हिनाफिना हुँदैन। एक दुईटा मिल बाहेक 7 दिन अहिले पेमेन्ट गरिरहेछ उद्योगपतिहरू आफैमा छिना झप्टिरहेछ। उखु खेतीको लागत अनुसारले उखु कम भइरहेछ, तर भुक्तानीमा कुनै समस्या छैन। नेपाल सरकारले दिएको रकम र उद्योगपतिले दिएको रकम किसानको खातामा जान्छ। मैले त्यो अलिकता जानकारी गराएँ। अब अनुदान वितरणमा अनुदान हाम्रो कृषि मन्त्रालयबाट कम हुँदैन, तर हामी पनि किसान छौँ। तर मलाई लाग्छ मन्त्रालयबाट अनुदान गएको, विभिन्न अनुदान मैले भने अनुदान गएको हामी किसानसँग 25% पनि पुग्दैन, 75% बाटैमा हराउँछ। त्यो बाटोमा हराउने काम कहिले बन्द हुन्छ? मान्य मन्त्रीसँग, सचिवजीसँग अनुरोध गरेँ, जब 75% बाटैमा अनुदान हराउँछ भने किसानको कल्याण के हुन्छ? त्यसको लागि यसलाई के गर्नुपर्छ, त्यो सबै कुरो गर्नुपर्छ। अब दुईटा कार्यपत्र बनाउनु भएको छ, हाम्रो अध्यक्षजी त भनिसक्नुभयो, हामी किसानको भाषामा बनाएको छु र हाम्रो राष्ट्रिय विकास बोर्डको जुन छ त्यो एकदम राम्रो छ। दुवैजना गर्नुभएको छ, तर राष्ट्र विकास बोर्डको अलिकता डाटा पुगेन कि जस्तो मलाई लाग्छ। जुन जुन फिल्डमा गएर डाटा सहितको हाम्रो किसानको डाटा अध्यक्षजी फोनबाट लिनुभयो, मलाई राइट छ राष्ट्र विकास बोर्डले फोनबाट पनि हुन सकेन, त्यसको लागि अहिले यता डाटा सहितको भएन, अलि सुधार होस् भनेर बल गर्नुभएको छ, त्यसमा दुई मतको कुरो छैन। अब हामी अब।
दान पाएको क्षेत्र भएको हुँदा होला सायद नेपालका सबै आँखाहरू त्यहाँ पुग्दैनन्। आज एउटा दुग्ध विकास संस्थान छ। त्यो संस्थान एउटा सहकारीको जति दुध राख्ने क्षमता नभएको, दिनमा 10,000 लिटर दुध राख्ने क्षमता नभएको एउटा चाहिँ डिडिसीको कार्यालय कोहलपुरमा खोलिएको छ, जहाँ 6 बिघा जग्गा छ। त्यो जग्गामा जम्मा 10,000 लिटर क्षमता त्यसको दुध राख्ने सङ्कलन गर्ने क्षमता छ। बाँके, बर्दिया, कैलाली, दाङ, सुर्खेतदेखि लिएर तपाईँको चाहिँ महेन्द्रनगरसम्मका जनताहरूले उत्पादन गरेको दुध कुन ठाउँमा लगेर फाल्ने हो त्यो अहिलेसम्म निश्चितता छैन। त्यसो भएको हुनाले त्यसलाई के राम्रो व्यवस्था गरेर लाखौँ लिटर दुध जम्मा गर्न सक्ने एउटा सङ्कलनको रूपमा विकास गर्नु पर्यो। सकिन्छ भने पाउडर दुधको बोर्डर टाँगेको बौद्ध आएदेखि अहिलेसम्म टाँग्या टाँगै छ, त्यो कुनै एक इन्ची काम पनि भएको छैन, त्यस्तो अवस्था छ। र हामी त्यहाँका जनताले यही 25 गतेदेखि होल मिल्क चाहिँ होल मिल्क चाहिँ बन्द गरेको छ। डिडिसीले चाहिँ एक हप्ता एउटाको, एक दिन एउटाको, एक दिन एउटाको गरेर अहिले दुध चाहिँ बन्द गरेको अवस्था छ। 25 गतेदेखि नै लागू गरिसक्यो। अब यो अवस्थामा त्यहाँका किसानहरू व्यवसायी बनेर तिनले दुध बेच्ने कहाँ लगेर हो, तिनीहरू कसरी व्यवसाय बन्ने हुन् र ती किसान धराशायी नभएर कहाँका किसानहरू धराशायी हुन्। अर्को कुरो, हामीले प्राइभेट डेरीलाई दुध बेचिरहेका छौँ। हाम्रो एउटा सहकारी, दुई तिनवटा सहकारीले पोखराको सुजल डेरीलाई दुध बेच्छौँ। सुजलमा पैसा माग्न जाँदा के भन्छ भने नेपालभरिको डिडिसीले ल्याएर बनाएको पाउडर र घिउ नउठाइदिएर उसले पैसा भुक्तानी नगरेको हुनाले तपाईँहरूको पैसा दिन सकिएको छैन। ल हेर्नुहोस् कतिसम्म लाजमर्दो कुरा होइन। अब हामी किसानले उत्पादन गरेको दुधको पैसा डिडिसीले जम्मा गरेको पाउडर र घिउको पैसा तिर्दिन पर्ने अवस्था यो देशमा छ भने हामी सहकारीहरू कसरी अगाडि बढ्न सक्छ र त्यहाँका किसानको विकास कसरी हुन सक्छ? 7-7 करोड 8 करोडसम्म हुँदा एउटा सहकारीले सहेर बस्नुपर्ने अवस्था त्यहाँ भएको छ र किसानले भुक्तानी नपाएको छ। ब्याङ्क के व्यवस्था गरिदिनु पर्यो राज्यले भने जहिलेसम्म दुधको भुक्तानी पाउँदैन त्यहिलेसम्म ब्याङ्कले पनि ब्याज नपाउने व्यवस्था गरिदिनु पर्यो। होइन भने ब्याङ्कलाई हामी महिनै पैसा ब्याज पैसा बुझाउने र हामीले दुधको पैसा 7-7 महिनासम्म।
अगाडि बोल्ने साथीहरूबाट त पक्कै आउँछन् नि। र अब यहाँ मैले बुझेको, मलाई लागेको चाहिँ नेपाल कृषि प्रधान देश भनेर हामीले धेरै ठाउँमा भन्ने गर्थ्यौँ, हामी त पढ्थ्यौँ पनि पहिला पहिला कृषि प्रधान देश हो नेपाल भनेर भन्थ्यौँ। साँच्चीकै कृषि प्रधान देश भनेर गर्वका साथ भन्ने हो भने त कृषिले हाम्रो अर्थतन्त्र धान्नुपर्ने र विदेशबाट हामीले कृषि उपजहरू त आयात गर्नु नपर्ने हो नि। हामी कति सहजै गर्वका साथ भन्थ्यौँ, तर पनि होइन रहेछ। अब भन्न छोडिदिनुपर्छ होला। अर्को कुरा दुधको भुक्तानीकै कुरा छ। अघि साथीले भन्नुभयो 30 करोड रुपियाँ ऋण सरकारले ऋण दिँदाखेरि अब त दुधको पैसा पाइन्छ होला भनेर हामीले किसानहरूलाई भन्यौँ। हामी पनि आशा गऱ्यौँ, हामी पनि दुध बेच्ने मान्छे हौँ। लास्टमा त जम्मा जम्मी 15 दिनको भुक्तानी मात्रै पाइयो र कोशी प्रदेशमा 15 दिनको भुक्तानी पाइयो। 30 करोड रुपियाँ आउँदा अस्ति असार 26 गते मैले राजेन्द्र सरसँग पनि यो क्वेसन गरेको थिएँ, सर कहिले पैसा पाइन्छ भन्दा छिटै पाइन्छ, कति पाइन्छ भन्दा होइन हामी अधिकतम दिन्छौँ भन्नुभएको थियो। राजेन्द्र सरसँग आज भेट हुँदा अति नै खुसी लाग्यो। त्यो भिडियो मसँग अहिले पनि छ, सरसँग खिचेको। र साथीहरूले पनि भन्नुभयो हामी त साँच्चीकै विभेदमा छौँ, विभेद परेका छौँ, अरू साथीहरूले पाउनु भएकोमा खुसी छ, तर कोशी प्रदेशमा हामीले मङ्सिरसम्मको पैसा मात्रै पाएका छौँ। हामीहरूलाई अन्ततिर फागुनसम्मको दिँदाखेरि हामीहरूलाई पनि त्यो न्याय गरिदिएको भए हुन्थ्यो। सबैभन्दा पाएको, सबैभन्दा अनुभवी मन्त्रीज्यू आउनुभएको छ भनेर हामी पूर्वमा त खुब गुणगान गाउँछौँ। अब सचिवज्यू त्यस्तै आउनु भएको छ, महाप्रबन्धक त्यस्तै आउनु भएको छ, अब त कल्याण हुन्छ है साथी हो भनौँ। त्यो चाहिँ आशा चाहिँ तुषारापात हुने हो कि भन्ने अझै पनि शङ्का छ, त्यस्तो नहोस् भन्ने आग्रह चाहन्छु। अर्को कुरा, यो सहकारी चिस्यान केन्द्रलाई विद्युत महसुल थियो पहिला 7-8 वर्ष अगाडि, 5-7 वर्ष अगाडि, अहिले पनि अब त्यो छ भन्ने चाहिँ आएको छ।
त्यो पनि कसरी छ कार्यविधि भन्दा भन्दै आर्थिक वर्षै सकिने हो कि त्यो पनि डर लागिरहेछ। त्यो समस्या छ। पशु बिमाको कुरा आइसकेको छ। र हाम्रो ठाउँमा कोशी प्रदेशमा चाहिँ सरकारले तोकेको समर्थन मूल्य निजीबाट पाएको छैनौँ भन्ने कुराको ठुलो गुनासो छ। त्यो विषयमा मन्त्रीज्यू, सचिवज्यू सबैजना यहाँ हुँदाखेरि यसको चाहिँ अलिक गम्भीर छानबिन हुनुपर्छ भन्ने मलाई लागेको हो। डिडिसीमा आयो। अर्को मलाई लागेको मेरो सुझाव हो, छ्यापछ्याप्ती चाहिँ नौनीहरू 600-700मा बजारमा पान दोकानमा चिया दोकानमा नौनी पोको पारेर बेच्न राखेको छ। हाम्रो डिडिसीको चाहिँ नौनी घिउको मूल्य अधिकतम भएकोले चाहिँ त्यो नौनी सडेर जाने अवस्थामा छ। बरु केही 10-20% छुट गरेर भए पनि त्यो बिग्रिन आँटेको नौनीलाई अहिले बिक्री प्रवर्धन गरेर अब पछिलाई चाहिँ के गर्ने विषयमा अलिक सोचिदिनु हुन म अनुरोध गर्दछु। र डिडिसीले भुक्तानी गर्दाखेरि भनेको आफू खुसी गरेको भएर हाम्रो कृषक प्रतिनिधि जिल्ला सङ्घको हामी हौँ, हामीले आशा गर्ने ठाउँ भनेको सिटिकान हो। सिटिकानका प्रतिनिधिहरू राखेर दामाशाहीले न्यायपूर्ण ढङ्गले वितरण होस् भन्ने चाहन्छु। यो बहाना त्यो बहानामा फेरि पनि अर्कोपल्ट पनि किसान मारमा परेर यो पेसाबाटै पलायन हुने खालको अवस्था नआओस् भन्ने म आग्रह गर्न चाहन्छु। र अघि धेरै कुराहरू थोरै जोडिएका थिए। दुध विकास बोर्डले राखेका तथ्याङ्कहरू सुनसरी जिल्लामा।
मूल्य निर्धारण गर्यो, 40 80लाई चाहिँ 65 रुपियाँ कायम गर्ने भनेर। तर एक नम्बर प्रदेशमा अहिले कोशीको साथीले बोल्नुभयो, उहाँहरूकोमा चाहिँ 40 80लाई 54 रुपियाँ किनिन्छ, त्यहाँ किसानहरूलाई मारिएको छ। त्यसै यो मूल्य नियन्त्रण छैन, यो नियन्त्रण कसले गरिदिने? यो मूल्य चाहिँ एकरूपता हुनु पर्यो भन्ने कुरा राखेँ। त्यस्तै यो हामीले जुन कृषि ऋण हामीले लगाएका थियौँ, त्यो कृषि ऋण कि त अब त्यसलाई बन्दै गरिदिउँ, होइन भने अब अहिले हामीले कृषि ऋणमा कुनै पनि सब्सिडी दिएको छैन। यो अब सरकारले कताबाट नदिएको हो कि अब सरकारले दिन कमी कमजोरी गरेको हो या ब्याङ्कले नदिएको हो, यो एउटा कुरो राखेँ। मलाई एउटा चाहिँ अचम्म के लाग्यो भने अस्ति लैनचौरमा म गएको थिएँ, म जीएम साहबको कोठामा बस्दाखेरि हामीलाई जुन दुधको मूल्य चाहिँ पैसा चाहिँ त्यहाँबाट ऋण आउँदैछ भन्ने कुरो सुनिसकेपछि त्यहाँका रिटायर कर्मचारीहरूले हाम्रो तलबको पनि व्यवस्थापन गरिनु पर्यो भन्ने कुरा थियो। त्यस्तै त्यहाँ अरू डिपो सेन्टरका त्यहाँ कर्मचारी स्टाफहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हाम्रोमा आज प्लास्टिकका भाँडा सकिएका छन्, त्यो किन्ने पैसा चाहियो भन्दै हुनुहुन्थ्यो। कसैले के भन्दै हुनुहुन्थ्यो भने हाम्रो पैसा पनि पो गोलमोल हुने हो कि यो अहिले आउने पैसाबाट भन्ने पूर्ण मलाई चाहिँ डर लाग्यो त्यहाँबाट। हिजो आज हाम्रो मिटिङमा पनि मैले त्यो कुरा राखेको थिएँ हाम्रो साथीहरूसँग। अब यहाँ हुन त मन्त्रीजी यहीँ हुनुहुन्छ, यो पैसा अब हामीसँग सिधै नै पुग्छ होला भन्ने हामीले चाहिँ आश गरेका छौँ। र यो हामीले गोबर सोरेर दुग्ध उत्पादन गरेर बनाइएको पैसा अब मन्त्रीजीले कसरी हामीमाथि पुर्याइदिनुहुन्छ भन्ने आश राखेको छु। धन्यवाद।
धन्यवाद छ। साँच्चीकै अब मन्त्रीज्यूलाई विषयमा पनि जानकारी छ, सबैको चिन्ता चासो पिर पनि छ, सबैलाई के हुने हो भन्ने छ। अब म कास्की जिल्ला सङ्घका अध्यक्ष।
प्रस्तोता किशोर बगाले सरदेखि त अहिले मसँग आउँदै गर्दा धेरै विषयवस्तु उठिसकेका छन् र यी विषय उठेका विषयहरूलाई मैले नदोहोऱ्याइकन वास्तवमा यहाँ आज जुन कुरा उठेको छैन, म कास्की जिल्ला एउटा जिल्ला सहकारी सङ्घ कास्कीको अध्यक्ष, एउटा हामी पनि किसानहरूको गाउँको किसानको दुध कलेक्सन गरेर बजारमा दुध सुजल डेरीसँग प्रतिस्पर्धा है, अब त्यो कस्तो खालको प्रतिस्पर्धा होला, एउटा सानो सहकारीले नेपालकै चाहिँ नि सबैभन्दा ठुलो उद्योगसँग चाहिँ प्रतिस्पर्धा गर्ने स्थितिमा पुगेको छ। तथापि पनि हामीले उत्पादन गरेका चिजहरू र अहिले यो जुन पैसाको भुक्तानीको विषयमा आइरहँदाखेरि जुन सहकारीमा हाम्रो सहकारीमा दुध दिने किसानहरू हुनुहुन्छ उहाँहरू कुनै पनि दिन त्यो भुक्तानीबाट वञ्चित हुनु परेन। जुन किसानहरूले जुन सुजल अथवा लगायतका अन्य निजी डेरीहरूलाई चाहिँ नि दुध दिनुभयो, अहिले उहाँहरू पनि रुँदै हिँड्नु भएको छ र उहाँहरूकै तिनै कुराहरूलाई लिएर आज म यहाँ माननीय मन्त्री समक्ष जुन निजी डेरीहरूबाट किन यो खालको अवस्था भइरहेको छ, होइन, उहाँहरूले देखाउने भनौँ प्रपञ्चहरू जुन ढङ्गले गर्नुभयो, सहकारी हामीले पनि दुध बेचेका छौँ, ठुल्ठुला डेरीहरूसँग प्रतिस्पर्धा गरेका छौँ, तर 15-15 दिनमा किसानको भुक्तानी हामीले पेमेन्ट गरेका छौँ। तर चाहिँ नि जुन ठुला पाउडर प्लान्ट राख्ने डेरीहरूले त्यो गर्नको कारण के हो, यो राज्यले खोज्नुपर्छ। राज्यले यसलाई चाहिँ नि खोजेन भने फेरि निजी डेरी विरुद्ध किसानहरूको आन्दोलन जान पर्ने अवस्था मैले देखिरहेको छु। यसमा चाहिँ नि ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को विषय जुन अहिले पोखा गुणस्तरको विषय छ, जुन यो पोका दुधहरू है, यो जुन बाहिरबाट आएर मानव म एउटा कास्की हुनुको नाताले बेजिल्लाबाट दुध 5-7 दिनको बासी दुध आएर पोखराभित्र चाहिँ नि त्यो पोका रबरले बाँधेर टुप्पी दुध बिक्री भइराखेको छ। तर गुणस्तरको हिसाबले त्यो राज्यले चेक गर्न खोजिरहेको छैन। हामीले महानगरपालिका प्रदेश सरकारसँग गुहार्यौँ, तर ती अखाद्य चिजहरू चाहिँ नि अहिले यसरी बिक्री भइरहेको कारणले एकातिर किसानको दुधलाई चाहिँ नि मर्का परेको छ भने अर्कोतिर अखाद्य वस्तु चाहिँ नि बजारमा यसरी पोका भनौँ एउटा टुप्पी दुधको रूपमा चाहिँ नि त्यो नामाकरण भएको छ। रबरले बाँधेर 5-7 दिनको बासी दुधलाई पास्चराइज गराएर त्यो बजारमा आइरहेको अवस्था छ। त्यसको गुणस्तर मापन हुन पर्यो मात्रै अनुरोध गरेको मैले। त्यसको गुणस्तर मापन गर्ने निकायले गरिदिएर दुधलाई एउटा व्यवस्थापन गर्ने र किसान।
हाम्रो कोशी प्रदेशमा मङ्सिरदेखिको पैसा भुक्तानी पाएको छैन। मैले यहाँ साथीहरूको सुने, अहिले उहाँहरूले चाहिँ 6 महिना 5 महिना बाँकी भुक्तानी भन्नुभयो, तर कोशी प्रदेशमा मङ्सिरदेखि यता भुक्तानी पाएको छैन। त्यसले गर्दा 10 महिनाको पैसा बाँकी छ। यो चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूले पनि जानकारीमा रहेनछ, यो जानकारी राखिदिन म आग्रह गर्दछु। एउटा कुरा। दोस्रो कुरो चाहिँ इलाम जिल्लाको हकमा मात्रै भन्न खोजेँ। इलाम जिल्लामा सञ्चालित 3वटा चिसो केन्द्र चाहिँ गत वर्षदेखि नै डिडिसीले बन्द गरेको छ। यो 3टा चिसो केन्द्रको चाहिँ एउटा आफ्नै भवन बिल्डिङ सबै छ, दुईटा चाहिँ भाडामा छ। यो चाहिँ पुनर्सञ्चालन होस् भन्ने मेरो माग छ। त्यो मागलाई यहाँ मैले राख्न खोजेँ। अरू सबै साथीहरूले ल्याउनु भएका कुराहरू मेरो सहर्ष स्वीकार गर्दै यही
एउटै कुरा गरिरहेका छौँ, त्यस कारणले धेरै कुराहरू हामीले भनिरहनु पर्छ जस्तो लाग्दैन मलाई। र आफ्नो आफ्नो समस्या आफूले भन्ने हो। उद्योगीको समस्या पनि हाम्रो किसान दाजुभाइहरूले राम्रोसँग बुझ्नु भएको छ र किसानको समस्या पनि हामीले बुझेका छौँ र यही समस्या बुझेर नै आजसम्म हामी चाहिँ एक आपसमा अगाडि बढिरहेका हौँ। त्यो तथ्य हामीसँग छ। त्यस कारणले मैले धेरै कुराहरू राख्न चाहेन, मात्र एक दुईवटा कुराहरू भन्छु। यो समस्या कहाँबाट आयो त, किन आयो, यसको जड के हो र अब हामीले यसको समस्या हल गर्ने उपायहरू के के हुन् भन्नेतिर हामी जानु पर्यो। अरू धेरै कुराहरू धेरै छलफल गर्नुभन्दा पनि हामी त्यतातिर जानु पर्यो। र अनि अर्को कुरो मैले धेरैचोटि भन्ने गरेको छु, हामीले के गर्छौँ भने यसरी छलफलमा हामी बस्छौँ र मैले मेरो मात्र स्वार्थमा कुरा गर्छु र अर्कोले अर्कोको मात्र स्वार्थमा कुरा गर्ने र वास्तविकता के हो हामी त्यतातिर कहिल्यै गएनौँ। जबसम्म हामी वास्तविकतातिर जाँदैनौँ तबसम्म समस्याको हल हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अर्को कुरो राज्य पक्षलाई मन्त्रीज्यूलाई त मैले धेरैचोटि भेटेको छु, अस्ति पनि अघि पनि मन्त्रीज्यू बहुत चिन्तित हुनुहुन्छ। म अघि फ्लोरिकल्चर एसोसिएसनको कार्यक्रममा सँगै थिएँ, उहाँले अर्को कार्यक्रममा जाँदाखेरि पनि दुधको चिन्ता गरिरहनु भएको छ र हामी भेट्न जाँदाखेरि पनि अत्यन्तै जहिले पनि उहाँ यो डेरी सेक्टरकै चिन्ता गरिरहनु भएको छ र त्यहाँ किसानको र डिडिसीको मात्र होइन कि निजी सेक्टरको पनि चिन्ता गर्नुभएको छ, उहाँले व्यक्त पनि गर्नुभएको छ। पीडा भनेको डिडिसी, निजी सेक्टर, सहकारी सबैको एउटै हो र त्यसलाई मेरो हेर्ने आँखा एउटै हुन्छ भनेर मन्त्रीज्यूले भन्नुभएको छ। त्यस अर्थमा हामी अत्यन्तै खुसी छौँ र मन्त्रीज्यूको जुन चाहिँ विचार, दृष्टिकोण, उहाँको बुझाइ, किनभने उहाँ गोठबाटै आफै भैँसी दोहेर नै उहाँ आउनु भएको हो। त्यस अर्थमा पनि हामीले उहाँले यो कुराहरू धेरै बुझ्नुहुन्छ, धेरै भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। र अब अर्को कुरो अहिलेको समस्या भनेको एउटा त कोभिड, त्यसपछि हाम्रो लम्की स्किन डिजिज, आर्थिक मन्दी, त्यसपछि सहरबाट गाउँ बसाइसराई उल्टो भयो। पहिला चाहिँ गाउँबाट सहर आउँथ्यो भने अहिले सहरबाट गाउँमा बसाइसराई, युवा पुस्ता लगायत धेरै विदेशी क्रम गर्दाखेरि उपभोग कम भएको पक्कै हो। यो उपभोगले पनि अलिकति हामीलाई समस्या बनायो। अर्को भनेको दुधको मूल्य हामीले सोचेको भन्दा महँगो भयो।
त्यो हामीले सबैले मनन गरेको कुरा अहिले पनि हामीले गर्नुपर्छ, किनभने पारी दुध सस्तो छ भारतमा, हाम्रो यहाँ महँगो छ, त्यस कारणले पनि यो समस्या बनायो। हामीले मनन गरेको कुरा हो। हिजो मूल्य बढाउने कुरामा पनि हामीले जे आश गरेका थियौँ त्योभन्दा धेरै मूल्य बढ्यो। त्यो कसरी बढ्यो भन्ने कुरा हामी सबैलाई थाहा छ। हामीले आश गरे भन्दा धेरै बढ्यो। ती कुराहरूले धेरै पहिला पहिला एउटा एउटा समस्या आउँथ्यो, तुरुन्त हल हुन्थ्यो। अहिले धेरैवटा समस्या एकैचोटि आयो, यो हल भएन। र अर्को कुरा भनेको चाहिँ के भयो भने फेरि अहिले लगभग एसएमपी, हाम्रो नेपाल डेरी एसोसिएसनको कुरा गर्ने हो भने हाम्रो एसएमपी हाम्रोमा चाहिँ हाम्रो सकिएको छ, तर हामीसँग बटर स्टक छ र बटर चाहिँ सबै देशैभरि नै बढी स्टक छ। यसले अलिकति समस्या बनाएको र अब हामीले समस्याको समाधान गर्न जानु पर्यो, कसरी जाने त भनेर। पहिलो सुरु त हामीलाई कोही कसैलाई पनि कसैले अनुदान दिँदैन, त व्यवसाय गर भनेर दिँदैन, त्यो राज्यसँग हामीले आश पनि गर्नु हुँदैन। राज्यले हामीलाई सहजीकरण गरिदिने हो र लोनको व्यवस्था गरिदिने हो र हाम्रो स्टकलाई पनि आधार मानेर लोन दिने हो भने हामी तुरुन्तै यो समाधान सबै डेरी उद्योगीहरूले गर्न सक्छन् भनेर हिजो पनि भनेको, आज पनि हामी त्यही कुरा भन्दैछौँ। र अर्को कुरा भनेको स्वदेशमा उपभोग बढाउँ। जस्तै हामीले नेपाल डेरी एसोसिएसनले मही अभियान सुरु गर्यो, मन्त्रीज्यू आफैले गएर मही त्यहाँ तुल्याउनु भयो। अहिले देशभरि चाहिँ लगभग हामीले सुरु गरेको हुनाले आज 13वटा उद्योगले महीको ब्रान्डिङ गरेर बजारमा ल्याउनु भएको छ। करिब 2,50,000 लिटर जति चाहिँ मही अहिले बजारमा जान्छ। र मैले यहाँ सँगै हाम्रो किशोर बगालेजी हुनुहुन्छ, उहाँलाई धन्यवाद पनि दिनुपर्छ हामीले, किनभने प्रत्येक कुराहरूमा उहाँले त्यो उपभोगको कुरा उठाउनुहुन्छ जहाँ गए पनि, र हामीले पनि उपभोगको कुरा उठाउनु पर्यो। र मैले जस्तै अब स्कुलहरूमा हामीले अहिले सुरु गरेका छौँ, नेपाल डेरी एसोसिएसनले स्कुल स्कुलमा हामी कार्यक्रम गर्ने र जहाँ उपभोग हुन्छ त्यहाँ सिकाउनु पर्यो नि हामीले। त्यस कारणले हामीले त्यहाँ गएर चाहिँ दुध पान गराउने, त्यसै डेरी प्रडक्टहरू चाहिँ हामीले पान गराउने, मही तुल्याउन हामीले सिकाउने, मही खान सिकाउने, अरू कोल्ड ड्रिङ्क्सहरूको लगायत यस्ता कुराहरू हामीले सुरु गरेका छौँ। सुरु हामी सबै मिलेर गर्ने हो। र अब हामीले राज्यकोसँग अनुरोध चाहिँ के हो भने दुई तिनवटा कुरा, एउटा चाहिँ हामीलाई अहिले निर्यातमा सब्सिडी हामीलाई दिनु पर्यो र निर्यात कसरी गर्ने हेर्नु पर्यो। र नेपाल डेरी एसोसिएसनले जापान हामीले हाम्रै अग्रसत्तामा हामीले घिउ बाहिर पठाइरहेका छौँ, बङ्गलादेशमा हामी आफै गएर त्यहाँ कुरा अगाडि बढाइरहेका छौँ। त्यहाँ अब पिटिएको कुरा छ त्यो होइन, सचिवज्यूलाई पनि राम्रोसँग थाहा छ त्यो कुरा, त्यो अगाडि बढ्ने बित्तिकै बङ्गलादेश पनि हामी पठाउन सक्छौँ। र त्यसै गरी श्रीलङ्काको कुरा पनि छ, त्यहाँ पनि सम्भावना धेरै रहेछ, त्यो पनि हामीले हेर्नु पर्यो। त्यो पनि राज्यबाट राम्रोसँग हामीले त्यो कुरा बुझाउन सकेका छौँ, उहाँले बुझ्नु भएको छ। र अर्को उपभोग बढाउने काम गरौँ। र यसको लागि मैले के अनुरोध भने धेरैचोटि हामीले कुरा उठाइसक्यौँ, हामीले राष्ट्रिय दुग्ध विकास बोर्ड, पशु सेवा विभाग, त्यसपछि मन्त्रालय र हामी सम्बन्धित निकायहरूले चाहिँ यो उपभोग कसरी बढाउने त हामीले अहिले तपाईँले हेर्नुभयो भने भेजिटेरियन्सको सङ्ख्या पनि बढिरहेको छ, त्यसपछि उपभोग गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ बढिरहेको छैन भनिसकेपछि हामीले त्यसलाई विज्ञापनमा हामी जान सकेनौँ। त्यो हाम्रो व्यक्तिगत हाम्रो उद्योगले पनि जान सक्थ्यो, संस्थागत रूपमा पनि हामी जान सक्यौँ र व्यक्तिगत जाँदाखेरि एउटा उद्योगको भयो भने संस्थागत रूपमा हामी जाउँ। र अर्को कुरा भनेको अलिकति सरकारी निकायको पनि कम्बिनेसनको कुरा पनि छ। पशु सेवा विभाग, राष्ट्रिय दुग्ध विकास बोर्ड, मन्त्रालय, हामी सरकारवालाहरू, दुग्ध विकास संस्थान लगायत हामी सबै जानु पर्यो। मैले एउटा उदाहरण दिन चाहन्छु, राष्ट्रिय दुग्ध विकास बोर्डले के सरी डिडिसीले एउटा नेगेटिभ एउटा न्युज थियो, त्यो नेगेटिभ न्युज चाहिँ त्यहाँ वालमा अहिले पनि तपाईँहरूले पेजमा हेर्न सक्नुहुन्छ, त्यो न्युज चाहिँ पेजमा हालिएको छ। मैले हटाउन भनेको पनि थिएँ, अनुरोध गरेर देखाएको पनि थिएँ, आजसम्म पनि हटेको छैन। अर्को पनि त्यस्तै न्युज हालेर चाहिँ एउटा नेगेटिभ न्युज हालेर दुग्ध विकास संस्थान चाहिँ यस्तो छैन, यहाँ चाहिँ यस्तो भयो भनेर त्यो न्युज चाहिँ प्रचार प्रसार गरिरहेको छ। यो ठिक हो त? मैले भनेको हामीले गर्ने साना साना कुराहरू, मैले व्यक्तिगत रूपमा लालचना होइन, तर यस्ता कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्छ। र डिडिसीलाई हामीले पुनर्संरचना गर्नुपर्छ, डिडिसी बाँच्नुपर्छ, डिडिसी भएन भने अप्ठ्यारो हुन्छ। त्यस कारणले राज्यले डिडिसीलाई चाहिँ कसरी त्यसलाई चाहिँ सही ट्र्याकमा ल्याउने हो त्यो कुराहरू गर्नु पर्यो। र अर्को कुरो हाम्रो नेपाल डेरी एसोसिएसनको उद्योगको पेमेन्टको हिसाब गर्ने हो भने हामीले मन्त्रालयलाई, राष्ट्रिय दुग्ध विकास बोर्डलाई र सम्बन्धित निकायलाई जानकारी गराइसकेका छौँ यहाँहरूलाई। र अर्को कुरो मैले सिडिकालाई पनि पटक पटक के भनेको छु भने एउटै बास्केटमा सबैलाई हाल्न भएन, होइन? पैसा नतिरेको कसले हो त, किन नतिरेको हो, के कारणले नतिरेको हो, त्यो कुरा प्रष्ट हुनु पर्यो। र के निजी डेरीहरूले पैसा तिरेनन्, तिरेन, कसले तिरेन त, त्यो कुरा हुनु पर्यो नि त। तिर्नेलाई पनि एउटै, नतिर्नेलाई पनि एउटै, र अलिअलि तिर्नेलाई पनि एउटै, सबैलाई एउटै हुन्छ त होइन? दोष सबैलाई बराबर लाग्ने भएन। त्यस कारणले हामीले धेरै प्रयास गऱ्यौँ। मन्त्रालयमा राम्रोसँग थाहा छ, मन्त्रीज्यू भर्खरै आउनु भएको छ, यहाँलाई त्यो डिटेल बताउनु पर्छ भने हामी बताउन तयार छौँ। हिजो राष्ट्रिय दुग्ध विकास बोर्डको संयोजकतामा।
त मैले भन्नुपर्ने कुरा केही छैन, धेरै कुराहरू आइसकेका छन्।
खालको व्यवसाय छ। दुग्ध विकास सरकारले चलाएको दुग्ध विकास संस्थान, प्राइभेट सेक्टरले चाहिँ तपाईँको टोटल 100% इन्भेस्टमा चलाएका प्राइभेट उद्योगीहरू, जसले दुग्ध विकास संस्थानको जति नै कर तिर्नुपर्छ, भ्याट त्यति नै तिर्नुपर्छ, काम त्यही गर्नुपर्छ, त्यही किन्नुपर्छ, त्यही बेच्नुपर्छ। एउटा त्यो प्रकृतिको, एउटा आज किन्छ आज बेच्छ, अलि बेला बिहान किन्छ बेलुका बेचिसक्छ। यस्ता तीन क्याटेगोरीको बिजनेस छ भन्ने माननीय मन्त्रीज्यूलाई अवगतै छ। अब त्यो साधन नभएकोले त उसलाई जबरजस्त भनेर त्यो चाहिँ इन्फर्मल सेक्टरले फर्मलको जति स्टक राखेन भनेर चिच्याएर पनि केही अर्थ छैन। उसको राख्ने ठाउँ पनि छैन, गोदाम पनि छैन, उसले लान चाहिँ तपाईँको पाउडर प्लान्टमा कन्भर्जन गर्न लानै उसको क्षमता पनि छैन। त्यो सबै सोरिएर बढी भएको बेला कहाँ आउँछ? दुध विकास संस्थानमा आउँछ, फर्मल सेक्टरका डेरीहरूमा आउँछ। अब त्यो फर्मल सेक्टरमा आइसकेको दुधलाई अब चाहिँ अलिअलि बुद्धि चाहिँ त्यो अब पलाएको भन्छन् अरू उद्योगीहरूले, होइन, किसानको दुध हो, यसलाई खेर फाल्न दिनु हुँदैन भनेर भन्दा भन्दै यो विकराल अवस्था आएको। हामीलाई धेरै मान्छेहरूले, म नाम लिन चाहन्न, म नाम लिन चाहन्न, धेरै मान्छेहरूले तँलाई चाहिएको लि, नचाहिएको नलि भनेको छ हामीलाई। त्यो कुरो चाहिएको लि, नचाहिए किन लिस्, नचाहिए ल्याए कारणले तैँले पैसा तिर्न आनाकानी गर्न पाउँछस् भनेर भन्ने क्वेसन छ। माननीय मन्त्रीज्यू, मेरो क्वेसन अब एउटा यो अहिले माननीय मन्त्रीज्यूबाट मैले जवाफ चाहन्छु। दुध विकास संस्थान र हामी फर्मल सेक्टरका प्राइभेट डेरीहरूले के घटी गरेको छ, ट्याक्स भ्याट तिर्नेदेखि के घटी छ र उसले 35-40 झन्डै झन्डै 100 करोड तपाईँले स्टक राख्नुभयो। अहिले बालक सरले देखाएको चाहिँ यहाँ डाटामा डेरी उद्योग सङ्घले कति गर्यो अथवा यो सङ्घ सङ्घ पनि नभनौँ, कुन उद्योगले कति गर्यो भन्ने त डाटा हामीसँग छ। ती अरू उद्योगहरूलाई चाहिँ गाली गरेर पिटेर लछार पछार गरेर उसले कहाँबाट ल्याउन सक्छ? त्यो चाहिँ तेरो सोर्स यो हो, तैँले यहाँनिर बदमास गरिस् भनेर कसैले भनिदियो भने त्यसमा बहस गर्न चाहिँ त्यो सेक्टरका साथीहरू तयार छ। यदि उसको सोर्सै बन्द भइसकेको छ, अवस्था त्यो छैन भने कि नलिई भन्न सक्नु पर्यो, तँलाई आवश्यक भएको मात्रै लिया है उद्योगीहरू भनेर भन्न सक्नु पर्यो। होइन भने तपाईँको हिजो चाहिँ तपाईँको चाहिँ त्यो होइन फाल्नु भन्दाखेरि केही न केही कन्भर्जन गरेर राख्यो भने पनि विकल्प आउँछ भनेर गरेका चिजमा लखेटेको लखेटै छ। अब अर्को कुरा म छोटकरीमा, यो उद्योगी भन्ने जातलाई लखेट्ने पनि सङ्घ संस्था कति भने सीमा साध्य भएन। तपाईँको यो महानगरपालिका आउँछ, तपाईँ त्यहाँ चाहिँ तपाईँको अनुगमन गर्न महानगरपालिका आउँछ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग आउँछ, उसले डन्डा बजाएर कानुन सुप्रिम कोर्टमा मुद्दा छ हाम्रो डेरी उद्योगीहरू। खाद्य उसले गर्नु पर्यो, ऐनमा त्यो व्यवस्था छ। वाणिज्य आउँछ एउटा, अब अहिले तपाईँको बोर्डको एउटा चाहिँ ऐन संशोधन आएको छ, सबै काम गरेर उसले पनि पिट्ने अरे। यो उद्योगीलाई पिट्नलाई सबै संस्थाहरू हतारिएर त तपाईँको यो चाहिँ तपाईँको कारवाही गर्न दण्ड चलाउनलाई चाहिँ सबै उद्धत भएको देखिन्छ। उद्धत सबै हुन्छ उद्योगीहरूलाई चाहिँ तपाईँको कहाँबाट चाहिँ दण्ड जरिवाना कसरी गर्न सकिन्छ भनेर, तर त्यसलाई परेका पिर मर्काबाट चाहिँ तपाईँको अलिकति यहाँनिर समस्या परेको छ, त्यसलाई चाहिँ तपाईँको समाधान कसरी गर्ने भन्नेतर्फ चाहिँ तपाईँको कहीँनिर कुरा छैन। त्यही भएको हुनाले म के भन्न चाहन्छु भने मान्य मन्त्रीज्यू, आगामी दिन रेकर्ड हेरियोस्, कहिले कहिले यति समस्या धेरै छैन, कहिलेदेखि कसले कसले गर्यो, कसले बहाना बनायो, कसले उसै रोयो, कसले गर्यो, त्यति छुट्याइदिन पाइएन। त्यो न्याय हामीले पाएन। कहाँबाट?
होइन, त्यो कार्यपत्रमा राख्दै त्यही छुटेका कुराहरू मात्रै मैले चाहिँ थोरै चाहिँ कुराहरू चाहिँ यो सचिवज्यू र मन्त्रीज्यूको ध्यान आकर्षण गराउँछु। त्यहाँ धेरै बिमाको समस्याको कुराहरू आइरहेको छ। यो बिमाको विषयमा चाहिँ यो साथीहरूले यो कर्जा सुरक्षा निगमले कृषि विकास बैङ्क मार्फत गर्ने कुराहरू पनि उठाउनुभयो। त्यो चाहिँ कर्जा सुरक्षा निगमको थियो, त्यो बिमा होइन, त्यो ऋण लिने पशुहरूको मात्रै हुन्थ्यो त्यतिखेर। त्यसले गर्दा यो म त्यतिखेर केन्द्रीय दुग्ध सहकारी सङ्घको नेतृत्वमै भएको हुनाले हाम्रै पहलमा चाहिँ यो पशु बिमा गर्ने चाहिँ सुरुवात भएको हो। यो चाहिँ केन्द्रीय दुग्ध सहकारी सङ्घले चाहिँ यसको चाहिँ अपनत्व लियो होइन। म त्यो बेला चाहिँ हामीले चाहिँ यो मत्स्य सहकारी सङ्घको त्यहाँ छुट्याएको छ त्यो प्रतिनिधित्वलाई। धेरै साथीहरूले किसानको प्रतिनिधित्व भन्नुभयो, अहिलेको ड्राफ्टमा पनि त्यो छुटेको छ। र मेरो भनाइ चाहिँ, मेरो अनुरोध चाहिँ के हो भने अझै यो राष्ट्रिय दुग्ध विकास बोर्डलाई पशुपन्छी विकास बोर्ड बनाइयो र यो पशुपन्छीको सबै यो बोर्डले हेर्ने गरी होस्। र अर्को चाहिँ चिया कफी विकास बोर्ड छ, त्यसलाई कृषि विकास बोर्ड बनाइयो र कृषिको यो पशुपन्छीको एउटा र त्यसको बाद चाहिँ यही जनशक्तिले चाहिँ सबै थोक धान्छ। फेरि अहिले यहाँ भेटनरी डाक्टर पनि हुनुहुन्छ, प्रशासन हेर्ने पनि छ, लेखा हेर्ने पनि छ, उता चिया कफी अलैँचीमा पनि त्यो सबै थोक छ। तर के छ भने यहाँ चाहिँ मैले एउटा सानो चाहिँ एउटा समस्या 2 वर्ष अगाडिको, यो अहिले चाहिँ यो दुधको कुरा हो, मैले थोरै चाहिँ यहाँ गर्न सकेँ। एउटा चल्ला उत्पादकहरूले, चल्ला बिक्रीकर्ताले नक्कली चल्ला बेच्यो, लोकल चल्ला भनेर अर्को जातको बेच्यो, त्यो किन्ने मान्छे मै हो। अनि म
जति पनि बक्यौता रकम छ त्यो चाहिँ प्राप्त गर्नलाई हामीले कन्टिन्युस उहाँहरूसँग समन्वय गरिरहेका छौँ र त्यो प्राप्त हुने हामीलाई आश्वासन पनि प्राप्त भएको छ र त्यो रकम हामीलाई रकमान्तर हुने बित्तिकै हामी त्यो ब्याङ्क तथा वित्तीय संस्थालाई त्यो रकम हस्तान्तरण गर्छौँ र त्यसपछि यहाँहरूले त्यो भुक्तानी पाउनुहुनेछ। र रह्यो त्यसको इफेक्टिभ, यहाँ कर्जा पाउनु भएन भन्ने कुरा छ होइन। र यदि जस्तै नेपाल राष्ट्र ब्याङ्कमा गुनासो महाशाखा पनि छ, जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरू कसरी चलिरहेको छ एउटा त्यो कुरा चाहिँ हामीले बुझ्नु पनि जरुरी छ। जस्तै 5 करोड लगभग 5 करोड हाराहारीको सङ्ख्यामा डिपोजिटरहरू हुनुहुन्छ भने लोन लिने सङ्ख्या जम्मा 18 लाख हो। भनेपछि 5 करोड डिपोजिटरबाट उठेको पैसा नै जति पनि यो लोन चाहिँ प्रवाह गर्छ ब्याङ्कले चाहिँ त्यसरी प्रवाह गरिरहेको हुन्छ। भनेपछि ब्याङ्कको प्रमुख दायित्व चाहिँ डिपोजिटरहरूलाई चाहिँ कसरी उनीहरूको डिपोजिटको पैसा सुरक्षित राख्ने भन्ने नै हुन्छ। र नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्क भएको हिसाबले पनि ब्याङ्किङ स्टेबिलिटी चाहिँ कसरी बिल्डअप गर्ने भन्नेमा बढी केन्द्रित रहेको हुन्छ। र लोन नपाउने भन्ने कुरा चाहिँ सायद यदि तपाईँहरूको प्रोजेक्ट फिजिबल छ, यदि त्यसले चाहिँ ब्याङ्कलाई चाहिँ त्यो रकम आउँछ, त्यहाँबाट प्रोजेक्टबाट चाहिँ इन्फ्लो हुन्छ भन्ने सुनिश्चित भयो भने लोन नपाउने भन्ने कुरा हुँदैन। र त्यो फन्डको सुनिश्चितता गर्नको लागि नै जस्तै नेपाल राष्ट्र ब्याङ्कले सबै ब्याङ्क तथा वित्तीय संस्थालाई आफ्नो कर्जाको 15% रकम कृषि क्षेत्रमा प्रवाह गर्नुपर्छ, नगरेको खण्डमा निकै ठुलो जरिवाना छ, लाउनु पर्ने हुन्छ ब्याङ्क तथा वित्तीय संस्थालाई। अब अहिलेको कन्टेक्समा 55 खर्ब, लगभग 55 खर्ब लोन प्रवाह भइरहेको अवस्थामा त्यसको 15% भने पनि लगभग 7 खर्ब अराउन्डको हुन्छ। र त्यो चाहिँ एउटै मान्छेले पाउँछ भन्ने पनि छैन, त्यसको लागि पनि कन्सन्ट्रेसन रिस्क हुन्छ भनेर, अधिकेन्द्रित हुन्छ भनेर त्यसको लागि पनि फेरि पर्टिकुलर त्यो सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाको प्राथमिक पुँजीसँग जोडिएर चाहिँ यति मात्र दिन पाउँछ भनेर भनेको छ। भनेपछि उसँग त ब्याङ्क तथा वित्तीय संस्थासँग त यहाँहरूलाई कर्जा प्रवाह गर्ने बाहेक अरू विकल्प छैन। र यदि त्यो पनि यदि हजुरहरूलाई लाग्छ ब्याङ्क तथा वित्तीय संस्थाले यहाँहरूलाई चाहिँ त यहाँहरूको प्रोजेक्ट फिजिबिलिटी हुँदाहुँदा पनि यदि गर्दैन भने अहिले छुट्टै नेपाल राष्ट्र ब्याङ्कमा गुनासो महाशाखा भनेर छुट्टै महाशाखा छ, छुट्टै हटलाइन छ, यहाँहरूले डाइरेक्ट त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। फिजिकली पनि प्रेजेन्ट हुनुपर्ने कुनै पनि कन्डिसन छैन। यहाँहरूले अनलाइनबाट पनि यहाँहरूले आफ्नो गुनासो दर्ता गराउन सक्नुहुन्छ, फोनबाट पनि दर्ता गराउन सक्नुहुन्छ। त्यहाँबाट इन्डिभिजुअल गुनासोको डिलिङ हुने गर्दछ। यो पछिल्लो एक वर्षमा भएको डेभलपमेन्ट हो। त्यो कुरा चाहिँ यहाँहरूले प्रादेशिक जुन हाम्रो प्रादेशिक कार्यालय छ त्यहाँ पनि राख्न सक्नुहुन्छ। त्यति मात्र नभएर हरेक ब्याङ्क तथा वित्तीय संस्थामा गुनासो ग्रिभेन्स ह्यान्डलिङ चाहिँ युनिट छुट्टै राख्नुपर्छ भन्ने छ र त्यसको रिपोर्टिङ राष्ट्र ब्याङ्कमा गर्नुपर्छ भनेपछि त्यति लेभलसम्म हामीले यो चाहिँ जति पनि गुनासोहरू आइरहेका छन् त्यसको चाहिँ एड्रेस गर्दै आइरहेका छौँ। र ब्याजको कुरा गर्नुहुन्छ भने मैले अघि नै भने जति पनि 5 करोड हाराहारीमा जुन डिपोजिट कलेक्सन भएको छ त्यहाँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको एउटा छुट्टै ब्याज निर्धारण मेकानिजम हुन्छ र अहिलेको कन्टेक्समा बेस रेट भनिन्छ र त्यसमा चाहिँ जति पनि ब्याङ्क चलाउनको लागि लागत लागेको हुन्छ त्यो लागतमा चाहिँ बेस रेटमा जोडिने गरी ब्याज निर्धारण गर्ने हुन्छ। र कृषिको हकमा 2 करोडसम्मको साना लोनको हकमा त बेस रेटमा 2% मात्र जोडेर लिन पाउँछ भन्ने व्यवस्था गरिएकै छ र परियोजना कर्जालाई पनि प्रोत्साहन गर्दै आइरहेको अवस्था छ। र यो सहुलियतपूर्ण कर्जा फेरि पनि दोहोऱ्याउन चाहे, यो चाहिँ अब।
सहभागीज्यूहरू, यहाँहरू सबैमा म सहकारीको न्यानो हार्दिक अभिवादन टक्राउन चाहन्छु। मैले यहाँ उभिएर खासै म कुनै त्यस्तो बोल्नको लागि मन्तव्य दिन, भाषण गर्न भन्दा पनि मैले अलिकति राख्न लागेको कुरा चाहिँ के हो भने, आज हामीले धेरै सुन्यौँ, मैले धेरै कुराहरू पनि टिपेँ, पहिला पनि हामीलाई सबैलाई थाहा भएको कुरा, म पनि एकजना किसान, यति धेरै ठुलो पीडाको कुरा हाम्रो
केन्द्रीय दुग्ध सहकारी केन्द्रीय सङ्घको तर्फबाट जुन प्रस्तुतिमा आएको छ र यो प्रस्तुतिमा आएको कुरामा राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको तर्फबाट यहाँ उभिएर यहाँले उठाउनु भएको आवाजलाई समर्थन गर्न, ऐक्यबद्धता जनाउनको लागि मात्रै म यो रोस्टरमा उभिएको हो कि यो सिङ्गो किसानहरूको समस्यालाई प्रतिनिधित्व गरेर जुन पशुपालन किसानहरू जो दुध उत्पादन गर्नुभएको छ उहाँहरूको नेतृत्व गरेर जुन कुराहरू राख्नु भएको छ त्यसको समर्थन गर्नको लागि म दुईटै निकायको तर्फबाट यहाँहरूसँगै सँगसँगै आज यहाँ जुन कुरा उठिरहेको छ, यहाँ मान्य मन्त्रीज्यू गइसक्नु भएको छ, सचिवज्यू हुनुहुन्छ, अनि हाम्रो दुग्ध संस्थान अनि डिडिसी दुवैतिरको आदरणीय सरहरू हुनुहुन्छ। मैले एउटा अचम्मको कुरा मलाई के लागेको छ भने, मैले एउटा सानो रेकर्ड हेरेको थिएँ, इन्डियामा जम्मा 15 करोड लिटर दुध उत्पादन हुँदो रहेछ, त्यहाँ खपत हुनको लागि 65 करोड दुध चाहिँदो रहेछ। आज त्यही दुधको अभाव छ, तर हाम्रो देशमा भारतबाट दुध छिराउनु पर्छ, बाहिरको दुध यहाँ लिएर आएर फेरि उनीहरूको पनि बजार यहाँ बनाउनु पर्ने स्थिति जुन सिर्जना भएको छ, यो त नीतिगत निर्णयले मात्रै हुन्छ, नीतिगत कुराले मात्रै हुन्छ, जुन सरकारले बनाएको नीतिबाट मात्रै यी चिजहरू बनाउन सकिन्छ। यहाँ म अघि यहाँ मान्य मन्त्रीज्यूलाई के के कुरा बोल्न यहाँहरूले आग्रह गर्नुभयो, सचिवज्यूलाई गराउनु भयो। म त यहाँ सचिवज्यू अत्यन्तै पोजिटिभ हुनुहुन्छ, धेरै पहिलादेखिबाट हामी चिन्छौँ। अहिले हाम्रो सुरेश सर पनि धेरै महत्त्वपूर्ण व्यक्तित्व त्यहाँ जानुभएको छ। तर उहाँहरू जति सकारात्मक भए पनि, मान्य मन्त्रीज्यू जति सकारात्मक भए पनि, म त यहाँहरूसँग अनुरोध गर्छु, यहाँहरूले जुन आन्दोलन गरेको बेला म विशेष कामले म अलि लामो समय अस्ट्रेलियामा थिएँ, मलाई त कहिले नेपालमा आएर हामीले अझ त्यो ठुलो सङ्ख्या बनाएर हामीले आन्दोलनलाई ऐक्यबद्ध गराएर उहाँहरूले होइन, मन्त्रीज्यू र सचिवज्यूको जति सकारात्मक सोच भए पनि सिङ्गो मुलुकले, राज्यले, सरकारले, प्रधानमन्त्रीले यो महसुस नगरिकन त्यति सजिलै छ हाम्रो माग पुरा हुन्छ भन्ने कुरा मैले चाहिँ महसुस गरेको छैन। किनभने म एउटा अहिले भर्खरै निर्वाचित विश्व किसान सङ्गठनको म सदस्य, मैले धेरै देशमा हेरेँ, जुन देशमा किसानले उत्पादन गर्ने मात्रै जिम्मा लिन्छ, बाँकी त्यसका अनुदानको कुरा, ऋणको कुरा, बजारको कुरा, कृषि यन्त्रीकरणको कुरा, प्रविधिको कुरा सबै सरकारले हेर्छ। तर हाम्रो जस्तो देश जहाँ किसानले मैले उत्पादन गरेर तयार गरेको चिज मैले बजारमा उचित मूल्यमा बिक्री गर्न पाऊँ, समयमा मूल्य पाऊँ भन्दाखेरि पनि त्यसको मूल्य नपाउने देशको हामी किसान।
सचिव खेम पाठक सर, सम्पूर्ण सहकारी अभियन्ता साथीहरू, अब मैले भन्नुपर्ने कुरा खासै केही छैन। मन्त्रीज्यूले भनिसकेपछि त्यही कुराहरूलाई नै हामीले कार्यान्वयन गर्ने हो र सचिवले फेरि त्यसमा थप प्रकाश पार्ने हुनाले मैले त्यस्तो धेरै भन्नुपर्ने कुराहरू केही छैन। एउटा चाहिँ जस्तो साथीहरूले भन्नुहुन्छ नि 60 करोडको चाहिँ कता के हुन्छ भनेर, त्यो चाहिँ यसमा ढुक्क हुनु होला कि हामीले त्यही अनुसारको तयारी गरेका छौँ र तपाईँहरूले थाहा पनि पाइसक्नु भएको होला कि हामीले अहिले चाहिँ सोझै आयोजनालाई पैसा दिने कुरालाई चाहिँ दिनुभन्दा अगाडि कुन सहकारी हो कति छ भनेर हरेक सहकारीबाट हामीले डेटाहरू लिएका छौँ र अहिले मसँग असारसम्म कुन सहकारीलाई कति पैसा दिनु छ भन्ने डेटा अहिले मेरो चाहिँ नि अब फाइल त्यो पनि ल्याएको थिएँ, तपाईँहरूलाई भन्नुपर्छ भनेर अब फाइल मैले साथै बोकेर हिँडेको छु। त्यसो भएको हुनाले अब कहाँ कति जान्छ भन्ने कुरामा चाहिँ डिडिसीको उच्च म्यानेजमेन्टले पनि राख्छ। र अर्को म तपाईँहरूलाई के पनि विश्वास दिलाउन चाहन्छु भने हाम्रो प्रयास चाहिँ सिडिक्यानको एउटा संस्थागत प्रतिनिधित्व डिडिसीमा होस् र उसले गरोस् भन्ने हो। त्यो गर्न नसके पनि हामी आमन्त्रित रूपमै भए पनि तपाईँहरूको प्रतिनिधिलाई बोलाएर उहाँहरूसँग छलफल गरेर यो कुरालाई हामी चाहिँ निर्कुलमा पुऱ्याउँछौँ। यो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। अब अर्को जुन चाहिँ साथीहरूले भन्नुभएको छ कि अब हाम्रो अझ यसभन्दा थप हामीले अहिले के नयाँ गरेका छौँ भने त्यो तपाईँहरूको कुराहरू सुनिसकेपछि यो 30 करोडको चाहिँ बजेट गएपछि अलिकति केही तिता कुराहरू सुनिए। त्यसो कारणले हामीले अहिले संस्थागत एउटा निर्णय नै गरेका छौँ डिडिसीले कि अब डिडिसीबाट आयोजनामा जाने खर्चको 20% मात्रै कार्यालय सञ्चालन खर्च गर्नुपर्ने, 80% बजेट पैसा चाहिँ किसानकै खातामा दिनुपर्ने भन्ने हामीले त्यो पनि कुरा गरेका छौँ।
र अब कस्तो छ भने खर्चको व्यवस्थापनमा चाहिँ अब हेर्नुहोस् है, अब ट्याक्सको कुराहरू सबैभन्दा अहिले हामीले किसान साथीहरूले पनि बुझिदिनु पर्ने, अघि हामी सबैले चाहिँ यसलाई उठाउनु पर्ने कुराहरू चाहिँ ट्याक्सको छ। अब अहिले हेर्नुहोस् भने हामी जस्तै सामग्री व्यापार गर्ने साथीहरूले ट्याक्स तिर्नुहुन्न। हामीले साउन महिनामा मात्रै 1 करोड, झन् झन् 1 करोड रुपियाँको हामी ट्याक्स तिर्यौँ डिडिसीले मात्रै। भनेपछि यस्तो खालको चाहिँ नि अनि ट्याक्स आज तिरेन, भोलि पर्सि 25 गते नाग्यो भने 25% फेरि त्यहाँ 1 करोडको 1 करोड 25 लाख तिर्नुपर्ने हुन्छ। यस्तो खालको चाहिँ नि व्यवधानले पनि सायद त्यो बेलाको म्यानेजमेन्टले त्यो ट्याक्स तिर्नुपर्ने र त्यसको चाहिँ नि जरिवानाबाट बच्नको निमित्त त्यता पेमेन्ट गर्दै गयो अनि किसानको पैसा रोक्यो। त्यसैले गर्दाखेरि यहाँ गइहाल्नु भयो हाम्रो चाहिँ नि म्याडम, राष्ट्र ब्याङ्कको म्याडम, तर सचिवजी हुनुहुन्छ। यो ट्याक्समा चाहिँ एकचोटि सिडिकाले अध्ययन गराओस्, एनडिडिबीले गरोस् भन्छु म, अझ एनडिडिबीले अध्ययन गरोस् र यो ट्याक्सको बारेमा अलिकति व्यावहारिक चाहिँ कुरा दियोस् भन्ने म चाहिँ चाहन्छु। र अब जहाँसम्म अब डिडिसीको रिफर्म हुने कुरा चाहिँ मन्त्रीज्यूले भनिसक्नु भएको छ र तपाईँलाई थाहै छ। म अब तपाईँ जति मलाई चिन्नुहुन्छ, म अहिले किसानको पक्षमा पहिलेदेखि नै वकालत गर्दै हिँडेको मान्छे हो र डेरी सेक्टरमा पनि र किसानकै कुराहरूमा गर्दै हिँडेको हो र जुन दुधभित्रको हुने चाहिँ यसको चाहिँ इलिमेन्टहरू, यसको इन्ग्रिडियन्टहरू, यसको माइक्रो इलिमेन्टहरू सम्पूर्णको बारेमा परिचित छु। कसरी मान्छेले कसरी कहाँ कुराहरू घुमाउँछ भन्ने कुराको थाहा छ मलाई। त्यसो हुनाले मैले किसानहरूको त अब डिडिसीको रिफर्म हुने कुरामा पनि म किसानहरूको हितलाई ध्यानमा राखेर त्यो रिफर्म हुनेछ। र किसान डिडिसीको रिफर्म हुने कुरामा चाहिँ मलाई सहकारीको सहयोग चाहिएको छ। हामीले प्राथमिक चरणको के छलफल चलाएका छौँ र अब फेरि पनि चलाउन हामी चाहिँ जरुरी छ। जस्तो इलामको साथीले भन्नुभयो हाम्रो चिसे चलेको छैन, उहाँलाई चिसे चल्न परेको हो कि उहाँको दुध लिँदैन परेको हो? मलाई यो प्रश्नको जवाफ दिनुहोस्। हामी दुध लिने कुरामा चाहिँ हामी कन्जुसाइ गर्दैनौँ, हामी दुध लिन जान्छौँ, तर चिसे चल्ने नचल्ने कुरामा चाहिँ हामीले अब चिसे चलाउनु फेरि 4जना कर्मचारी पठाउनु पऱ्यो, अनि त्यहाँ एउटाले 70,000 खान्छ, 70 चौको 2 3 करोड लाग्यो, दुध दिनुहुन्छ 300 500 लिटर अथवा 1000 लिटर भनेपछि हामी त्यो पैसाले त्यो चिसे चलाउन सक्ने अवस्थामा छैनौँ। फ्रेङ्क कुरा हो, हेर्नुहोस्, होइन भने जाने हो घर, होइन, फ्रेङ्क कुरा गर्ने अनि जाने। त्यस कारणले चाहिँ हामी त्यस्तो अवस्था गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि हामीलाई हातेमालो गर्नुपर्ने चाहिँ नि जरुरी। र अर्को कुरा के छ भने तपाईँहरूलाई चाहिँ म त्यहाँ अहिले साउन महिनामा गएको, मेरोमा लिस्ट छ। कस्तो लिस्ट छ भने ए अहिले साथीले भन्नुभयो 60 करोड आएपछि तलब भत्ता माग्यो भनेर दिपेन्द्र राईले भन्नुभयो। दिपेन्द्र भाइ मेरो चेम्बरमा हुनुहुन्थ्यो, कर्मचारी आउनुभयो, सर 60 करोड आयो अब हाम्रो तलब दिनु भन्दै आउनुभयो। तलब मागेको त जायजै माग्यो, तर मलाई त कस्तो मान्छे आएको छैन भने तपाईँको 60 करोड आयो विज्ञापन दिनुहोस् भन्ने मान्छे पनि आएको छैन। अब छोड्नुहोस्। यस कारणले मान्छेहरूको यो सरकारी पैसामा, सरकारी नजरमा, सरकारी संस्थानमा कस्तो खालको चाहिँ नि प्रवृत्ति हामीले विकास गऱ्यौँ, कस्तो गिद्धे नजर लिएर मान्छे बसेको छ, कस्तो समाज हामीले बनायौँ, बडा दुःखदायी घटना छ। हेर्नुहोस् मेरो लागि म त लिस्टै बनाएको छु यहाँ, त्यो के त्यो चन्दा माग्न आउनेको, म कुनै दिन म तपाईँहरूलाई सेयर गरौँ न, नभए आफ्नो बायोडाटा लेख्नु। होइन। अर्को कुरा म तपाईँलाई के भन्छु भने कर्मचारी हामी कुनै हालतमा थप्दैनौँ, तपाईँहरू ढुक्क हुनुहोस्। जिएमले नलेखी त कर्मचारी थपिन्न होला जस्तो लाग्छ मलाई, होइन। त्यस कारणले हामी कर्मचारी कुनै हालतमा थप्दैनौँ, ढुक्क हुनु, हामी यसमा चाहिँ रिफर्म गर्छौँ। अब मलाई सबैभन्दा ठुलो चिन्ता के छ भने अब आउने नयाँ सिजनको प्रोक्युरमेन्ट कसरी गर्ने, अब आउने तपाईँहरूको मिल्क चाहिँ कसरी सङ्कलन गर्ने, यो च्यालेन्ज छ। हामी छलफल गरेका छैन, यो आउने छलफल चलाउँ। एनडिडिबी यहीँ छ, डिडिसी सिडिक्यान यहाँ हुनुहुन्छ, प्लिज यसमा छलफल चलाउनुहोस्। डिडिसीले लास्ट इयर चाहिँ 2 करोड लिटरलाई हामीले चाहिँ सङ्कलन गरेको हो, यो चाहिँ नि अफ फ्लस सिजनमा, जसमा चाहिँ हामीले 1 करोड लिटर मात्रै सङ्कलन गरेर 1 करोड लिटर हामी चाहिँ नि अरू अन्त दिन पायो भने पनि हामी खुसी हुन्छौँ। अथवा हामीलाई कतिको कोटा दिनुहुन्छ सिडिकानले, 2 करोडको दिनुहुन्छ वा 1.5 करोडको दिनुहुन्छ, त्यति करोड लिटरको चाहिँ हामी लिन्छौँ। बाँकी रहेको लिटरको साथीहरूले भन्नु पऱ्यो। र जति पनि डिआइएको साथीहरू अथवा चाहिँ जसो पाउडर प्लान्ट भएको साथीहरू हुनुहुन्छ, जति दुग्ध व्यवसायी साथीहरू हुनुहुन्छ, हामीले मिल्क होलिडे नहुनको निमित्त आफ्नो क्षमतालाई चाहिँ अलिक तन्काउँ, अलिकति बढाउँ र चाहिँ नि त्यसलाई चाहिँ गरौँ। किनकि पाउडर त हामीले म्यानेज गऱ्यौँ नि त, ल कोसँग छ त पाउडर अहिले? कसैसँग छैन। हामीले अहिले उहाँले देखाएको डेटा अनुसार 6000 मेट्रिक टन पाउडर उत्पादन गऱ्यौँ, 6000 मेट्रिक टन 5900 900 गऱ्यौँ, 6000 मेट्रिक टन गऱ्यौँ, 1500 मेट्रिक टन त डिडिसीले नै गर्यो। डिडिसीले पाउडर म्यानेज गर्न सक्छ भने उहाँले पक्कै गर्नुभएको छ। त्यस कारणले हामीले गरेको दुध धेरै थिएन, अलिकति समस्या भनेको बटरको हो। सचिवजी यहीँ हुनुहुन्छ, बटर म्यानेजमेन्टलाई हामीले एउटा नीतिगत केही निर्णय गर्ने कि भन्ने सल्लाह पनि भएको छ, हामी त्यो गर्छौँ। र अरू इकोनोमिक अथवा फिनेन्सियल खालको चाहिने कुरा पनि यहाँ हेरिदिन म चाहिँ आग्रह गर्छु। र सबैजना किसान भएको हुनाले मेरो एउटा तपाईँलाई अन्तिम रिक्वेस्ट छ कि मेरो चाहिँ त मैले तपाईँहरूको फोन उठाएको छैन, यहाँ तपाईँले बोलाउँदै जाँदाखेरि मैले चाहिँ यो फलानाको मैले फोन उठाएर हिँड्छ, फलानाको फोन उठाएर हिँड्छ भन्ने कुरा मलाई अहिले धकधक भइरहेको छ मेरो फोनमा है। त्यस कारणले अब मैले तपाईँको फोन उठाएर भने कृपया एसएमएस गर्नु होला, किनकि मैले फोन नउठाउन सक्छु होइन, तर त्यो फोन चाहिँ किसानकै नेताको रहेछ, अहिले थाहा भयो मलाई, यहाँ तपाईँले बोलाउनु भयो नि त होइन। त्यसैले गर्दाखेरि यदि तपाईँहरूले मेरो फोन, मैले चाहिँ फोन उठाएन भने कृपया मलाई एसएमएस गर्नु होला, म फलानु हो, मेरो यस्तो कुरा छ भन्नु होला। यति भनेर र मलाई लाग्छ आगामी अब एक महिनापछि फेरि हामी चाहिँ नि फेरि एकजुट हुनुपर्नेछ र आगामी एक महिनापछि पनि फेरि हामी चाहिँ सङ्गठित भएर जसरी गत वर्षको दुधलाई हामी व्यवस्थापन गऱ्यौँ त्यसरी नै व्यवस्थापन गरौँ। सरकारले गरेको कुरालाई पनि तपाईँहरूले पोजिटिभ लिनुहोस्। इम्पोर्ट रेस्ट्रिक्सन छ, इम्पोर्ट सामानहरू ल्याएको छैन, एक्सपोर्टको लागि प्रमोसन भएको छ। अब यहाँ एउटा डी साहब एफएमडी फ्री जोन बनाउँदै हुनुहुन्छ होइन। अब होइन, त्यस कारण अलिक सरकारले राम्रो काम गरेको छ, त्यसलाई पनि ल्याउँ। र नयाँ यो सिजनको लागि यता हेर्नु पऱ्यो नि अध्यक्षज्यू, नयाँ सिजनको लागि हात्तीमाला गरौँ, तयारी।
यहाँ उपस्थित अन्य दुध क्षेत्रमा योगदान पुर्याउने महानुभावहरू, कृषक दाजुभाइ दिदीबहिनीहरू, र सबभन्दा पहिला त हामी सानो छँदा के पढ्थ्यौँ भने cell is building block of body, हैन, कोशिकाले पुरा शरीरको मुख्य कण हो भन्छौँ, तर milk is building block of life भन्छ कि वास्तवमा दुध जीवनको मुख्य मुख्य एउटा अङ्ग हो। त्यस्तो प्रमुख चिजको अवस्था यस्तो स्थिति भयो, त्यसको बारेमा यति चिन्तन गर्नुपर्ने भनेको साह्रै दर्दनाक विषय हो। त्यस कारणले गर्दाखेरि यो दुधको बारेमा व्यवस्थापन गर्नको लागि हामीले धेरै कुराहरू 10वटा कुरा गर्नुभन्दा एउटा कार्य सुरु गर्नु राम्रो हुन्छ। अघि हाम्रो राजकुमारजीले पनि भन्नुभएको छ, कुरा सबैलाई थाहा छ यो समस्याहरू कहाँ छ के छ भनेर। त्यस कारणले गर्दाखेरि अब विलम्ब नगरौँ, कार्यान्वयनमा जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म मधेस प्रदेश दुध विकास बोर्डको निर्देशकको नाताले 3 वर्ष भयो त्यहाँ हाम्रो दुध विकास बोर्ड खुलेको र हामीले सुरुवात भर्खर सुरु गरेका छौँ। त्यहाँ एकदमै अवस्था छ दुधको कस्तो छ भने 4,17,000 मेट्रिक टन वार्षिक उत्पादन छ र पर कपिटा उपलब्धता भनेको हाम्रो लगभग 72 लिटर प्रति व्यक्ति प्रति वर्ष छ, तर नेसनल एभरेज भनेको 85 लिटर प्रति व्यक्ति प्रति वर्ष छ। त्यसकारण कि एभरेजभन्दा पनि मधेस एकदम पछाडि छ। त्यहाँ एकदमै प्रबल सम्भावना छ दुधको डेरी सेक्टरको, किनभने जग्गा त्यतिकै छ, पानीको स्रोत त्यतिकै छ, घाँस पनि लगाउन सकिन्छ, पानी त्यसलाई चाहिन्छ प्रशस्त, पानी पनि त्यहाँ छ, तर पनि त्यहाँ उपलब्ध हुन सकेको छैन। अर्को कुरा के छ भने दुधको बजार व्यवस्थित छैन। यी सबै कुराहरूलाई मध्यनजर गरेर मधेस प्रदेश सरकारले अब दुध विकासलाई व्यवस्थित गर्नको लागि बोर्ड पनि चाहिन्छ भनेर स्थापना भएको छ र हाम्रो बोर्डले तेस्रो वर्षको कार्यकालमा छौँ र यसमा हामीले एउटा केही दुई चारवटा कार्यक्रमहरू राखेका छौँ, यहाँहरूलाई सेयर गर्न चाहेँ। किनभने एकै ठाउँबाट गर्नभन्दा हरेक प्रदेश प्रदेशमा प्रदेश दुध विकास बोर्डले केही सपोर्ट गर्न सक्यो भने किसानलाई नजिकबाट सेवा दिन, राहत दिन र सहयोग पुर्याउन सजिलो हुन्छ भनेर हामीले एउटा के गरेछौँ भने पाउडर प्लान्ट सहितको डेरी इन्डस्ट्रीको एउटा प्रोजेक्ट राखेका छौँ मधेस प्रदेशमा। किनभने कोशी प्रदेशमा 3वटा छ, एउटा प्राइभेट छ, एउटा डिडिसीको छ, एउटा कोशीको विशिष्टीकृत सहकारीवाला छ, एउटा प्रदेशमा 3टा छ, बागमतीमा पनि छ, मधेस प्रदेशमा पनि एउटा डेरी इन्डस्ट्री हुनु पर्यो। त्यो भनेको के हो भने हाम्रो किसानहरूको लागि एउटा हतियार हो, त्यो उच्च मनोबल राख्ने एउटा साधन हो। त्यस कारणले गर्दाखेरि डेरी इन्डस्ट्री भयो भने त्यो किसानहरूको मनोबल उच्च बढी भयो भने पाउडर बनाउला, नजिकै छ, यहीँ छ, हाम्रै प्रदेशमा छ भन्न सजिलो हुन्छ भनेर त्यो पनि आवश्यक छ भनेर एउटा प्रोग्राम राखेका छौँ। त्यस्तै हामीले एउटा नयाँ प्रोग्रामहरू जुन साइलेज के अरे आहाराको कुरा गर्नुभएको छ, हामीले 2 करोड रुपियाँ साइलेजमा प्रोत्साहन भनेर राखेका छौँ किसानहरूलाई। प्रदेशभरिको सबै किसानलाई माग अनुसारको पुग्छ, साइलेजमा 50% अनुदान हामी दिन्छौँ। त्यस्तै गरी उत्पादन लागतमा पनि लगभग 2 करोड रुपियाँ राखेका छौँ उता आउटपुट बेस्डमा। त्यस्तै अब धितो कार्यक्रम एउटा राखेका छौँ हामीले, जस्तै कि मखन र पाउडरहरू यदि बिक्री भएन भने कहीँ किसानले मार्का परेको छ भने त्यहाँ त्यसलाई धितो राखेर केही पैसा रिलिज गर्दा।
सबभन्दा पहिले त नेपालमा स्थापित सहकारीहरूमा कृषि र पशुपन्छीको क्षेत्रमा पनि र अझ स्थापित सहकारी के हो भनेर चाहिँ सोध्ने हो भनेदेखि स्वाभाविक रूपमा दुध उत्पादक सहकारी संस्था नै आउँछ। मैले बुझेको, मैले जानेको धेरै पहिलेदेखि नै यो चाहिँ अहिले 1875 भन्दा बढी दुध उत्पादक सहकारी संस्थाहरू हुनुहुन्छ। यी सबै सहकारी संस्थाहरूको चाहिँ साझा सङ्घको रूपमा सिडिक्यान छ, कार्यक्रम आयोजना गर्नुभएको छ। विभागले दिनभरि सुन्ने मौका दिनुभयो, अझै बोल्न पनि नदिने भन्दा पनि अलिकति आफैले पनि के सम्बोधन गर्नुपर्छ भने मैले आफैले मागेँ, त्यसले गर्दा नदिनु होला, किनभने यसमा हरेक क्षेत्रको उत्तिकै महत्त्व हुन्छ जस्तो मलाई लाग्छ। मलाई अलिकति यसमा चाहिँ अन्याय नै लाग्यो है हजुरले जे भन्नुहुन्छ। अब मलाई किसानको हिसाबले भन्नुहुन्छ भनेदेखि सानोमा मैले यसो हेर्छु, हामी चाहिँ तत्कालीन समयमा म 5 कक्षा, हामी 3-4 कक्षा पढ्दाखेरि दुध लिएर चाहिँ डेरीमा जान्थ्यौँ। अब हामीलाई त्यो किसानको समस्या त्यहाँबाट के एउटा साना किसानको छोराको हिसाबले मलाई थाहा छ र पछि मेरो जागिरे जीवनमा थुप्रै व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्नुभएका उद्यमीहरूसँग मेरो भेटघाट भएको छ र पछिल्लो समय उद्योगीहरूसँग भेट भएको छ भने चाहिँ सबै सेक्टरका पीडाहरू के छन् भन्ने कुरो मैले बुझेको छु। सबै कुराहरू यहाँ भनिरहनु परेन। अझ हामीले डेरीमा कहिलेकाहीँ के हुन्थ्यो भन्दाखेरि हाम्रो 3-4 लिटर दुध धेरै हुँदैन थियो होइन, ए भरिया जस्तो लाग्थ्यो अनि 2.8 भनेर लेखिदिन्थ्यो। यसो हेर्दा भरियो 2 लाइन त त्यो कमै भइगयो हेर्नुहोस्। अनि हामी त्यो चाहिँ गर्बर सेन्ट्रिफ्युज थियो, त्यो चाहिँ अनि हेर्दै गर्नुहुन्थ्यो। फ्याट निकाल्दा पनि होइन कम पो दुध हाल्छन् कि भनेर त्यसरी चाहिँ। अनि त्यो बेला के राम्रो थियो भने हरेक 15-15 दिनमा पैसा आउँथ्यो कि होइन, मैले अनि सबैले चाहिँ यति दुधको पैसा हो बाबु लिएर जानु भनेर पठाउनुहुन्थ्यो। अब यो सबै यति लामो व्यवसायको छ, पछिल्लो समय यसले चाहिँ निकै नै यो किसान उद्यमी व्यवसाय सबै क्षेत्रमा चाहिँ यहाँ प्रताडित हुनुभएको छ। मलाई यो भुक्तानीको लागि सकेसम्म धेरै कमिटमेन्ट आएको छ, मैले पनि चाँडोभन्दा चाँडो भुक्तानी होस् भन्ने कुरो पशु विभागको तर्फबाट विनम्रतापूर्वक अनुरोध नै गर्न चाहन्छु। अब हामी आत्मनिर्भरको हिसाबले अगाडि बढिसकेका छौँ, यहाँलाई जानकारी नै छ। र अब हामी के चाहिँ गर्नुपर्छ, हाम्रो उत्पादन लागत कम गर्नुको विकल्प छैन भन्नेमा प्राविधिक कुराहरू एक दुईवटा चाहिँ हामीले के गर्दैछौँ यहाँहरूलाई भन्छु र म सक्छु। घाँसमा आधारित मैले भन्ने पनि यहाँलाई थाहा छ, हामीले चोकर खुवाउने पद्धतिलाई अब अन्त गर्नुपर्छ र चोकरले अघि नै यहाँले आफै हिसाब गरिसक्नुभयो, ब्रान्डको हिसाबहरू गर्नुभयो, दाना त्यही मूल्यमा पाइन्छ। हजुरले हाम्रो चाहिँ एकदम सन्तुलित दाना खुवाउनु भयो भनेदेखि है दानाको गुणस्तर पनि अहिले खाद्यमा छ, हामी त्यो पशु विभागमै आओस् भन्ने हामी चाहन्छौँ। अहिले सचिव एकछिन बाहिर हुनुहुन्छ। र सन्तुलित दाना भयो भनेदेखि हजुर हरेक दिन 1 लिटर दुध चाहिँ दाना खुवाउनु भने बढी उत्पादन हुन्छ, त्यही मूल्यमा बढी उत्पादन हुन्छ भने उत्पादन लागत कम हुन्छ नि त होइन। हामी परापरकाललाई जे खुवायौँ गाईले खाँदैन भनेपछि उसले त्यही खायो भने त्यही खोज्ने भयो सधैँभरि। त्यसैले गर्दाखेरि चाहिँ अब दाना सन्तुलित दाना खुवाउने बानी चाहिँ कसरी हुन्छ, आज चाहिँ आदरणीय जिल्ला दुध उत्पादक सहकारी संस्थाका सर म्याडम पनि हुनुहुन्छ, आफ्ना सहकारीसँग यी कुराहरू गरेर चाहिँ अगाडि बढाउनु होला। अहिले एआईमा हजुरले चाहिँ मैले भन्नु 501वटा स्थानीय तह मार्फत एआई भएको छ र अब हामीसँग उन्नत नस्लको चाहिँ सिमेन्टको अभाव 501वटै स्थानीय तहमा समस्याहरू छैन र आज मात्रै होइन कि अब आगामी 20औं वर्षसम्म यो समस्या हुँदैन। हामीसँग 14,000 भन्दा बढी दुध लिने चाहिँ जुन होलिस्टिन छ त्यसको चाहिँ हाम्रो बाछाको सिमेन्टहरू आइरहेको अवस्था छ। भनेपछि उत्पादन चाहिँ अब चाहिँ धेरै हाम्रो त्यही व्यवस्थापन अलिकति थप्दाखेरि धेरैभन्दा धेरै उत्पादन दिने खाले चाहिँ हाम्रो सिमेन्ट आइसकेको अवस्था छ। र अझ हाम्रो चाहिँ के भने यो बाछाको व्यवस्थापन बढी गाह्रो हो, यहाँलाई थाहा छ। त्यसो हामी चाहिँ भैँसीलाई प्रवर्धन गर्ने र गाईमा चाहिँ अनुत्पादक सङ्ख्या घटाउने र बाछीको सङ्ख्या बढाउनको लागि त्यो सेक्स सिमेन्ट प्रवर्धन गर्नतर्फ पनि विभाग अगाडि बढिसकेको छ। र हाम्रो एउटा चाहिँ पशु प्रजनन कार्यालय लाहानलाई त्यसमा विकास गर्ने र तत्कालै त्यो त केही समय लाग्छ, तत्कालै हामीसँग भएको उन्नत नस्लको सिमेन्टलाई कन्भर्सन गरेर भए पनि बाछी मात्र जन्माउने बनाउनेको लागि पनि हामी त्यसको क्रियाकार्य गरिसकेका छौँ। यहाँहरूलाई चाहिँ किन भन्दा धेरै बाछा पाउने समस्या बिस्तारै कम हुँदै जानुपर्छ, विकासमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरो यहाँलाई दिएँ। र जहाँसम्म अहिले हाम्रो ट्रेड चाहिँ दुध र दुधजन्य पदार्थको चाहिँ हाम्रो अन्तर्राष्ट्रिय व्यापार हाम्रो हेर्नुहोस् न राष्ट्रले नै कति गरिरहेको छ। हाम्रो चाहिँ गत वर्षको भन्सार विभागको तथ्याङ्क हेर्नु हो भनेदेखि हामीले 13 खरबभन्दा बढीको आयात गरेका छौँ, 1 खरब 50 करोड बराबरको हामी निर्यात गरेका छौँ। 1 खरब 50 करोडभित्र करिब करिब चाहिँ 4-5 करोड जति खालि चाहिँ दुध र दुधजन्य पदार्थ मात्रै को होइन एक्सपोर्ट भएको छ। अझ अरू चिज हामीले पनि बढी छ भने चाहिँ यहाँहरूको कन्ट्रिब्युसन धेरै छ।
सबको एउटा कविता छ, हिउँदमा जुन बिरुवाले जरा टेक्यो त्यसमा मात्रै फागुनपछि पलाउँछ कि, जसको जरा हिउँदमै पुसमै खुइलिसक्यो सकियो भने त्यसमा वसन्तमा त पालो आउँदैन भने यो अप्ठ्यारो परिवेशमा छौँ हामी, तर यो राम्राका लागि हो। यसपछि तपाईँहरूले भन्नुहोला एक दुई वर्षपछि फेरि यस्तो छलफलमा हामी उम्रियौँ है, हामी राम्रो अवस्थामा पुग्यौँ भन्ने अवस्था आउँछ। म चाहिँ त्यति आशावादी छु र यसले अहिलेको अप्ठ्यारो चाहिँ सबै मिलेर पार गरौँ भन्ने हो। किसान, व्यवसायी, सहकारी र सरकार सबैले अलिअलि आफ्नो जिम्माको भारी बोक्यौँ भने अहिले किसानको टाउकोमा मात्रै अलि बढी भारी गएर किसान थिचिएका हुन्, अलिअलि भारी सबैले बोकौँ भने मलाई लाग्छ यो अलिकति अप्ठ्यारो परिस्थितिबाट हामी बाहिर आउँछौँ। त्यसैले किसानलाई अलि बढी भार परेकोमा हामी चिन्तित छौँ। हामीले पनि त्यो भार लिने प्रयासमा छौँ र निजी क्षेत्रले पनि त्यो भार लिएको छ र यसमा हाम्रो तर्फबाट निजी क्षेत्रलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ मन्त्रालयको तर्फबाट। कठिनाइहरू छन्। अब मैले बुँदागत रूपमा भन्दाखेरि अब कसरी जाने भन्ने कुरा हो।
पहिलो कुरा चाहिँ अब यहाँहरूबाट अनुमति पनि लिए, हामी प्रयासरत छौँ, दुईटा मूल्यमा जान्छौँ हामी। अब एउटा दुध बढी उत्पादन हुने मूल्यमा अलिकति कममा तपाईँहरूले दिनुपर्छ, किसानहरूले सहकारीले तयार हुनैपर्छ। र दुध सुक्खा सिजनमा जुन बेला दुध अलिक कम हुन्छ त्यो बेला अलिकति बढी मूल्य पाउने गरिकन हामी जान्छौँ। यसमा यहाँहरूको अनुमति चाहिन्छ, सहमति चाहिन्छ। मलाई लाग्छ आजकै यो फ्लोरले यहाँहरूले सहमति दिएको मान्छु मैले, र हामी यसलाई अगाडि बढाउँछौँ। एउटा काम। दोस्रो काम अलिकति स्ट्यान्डर्ड सुधारौँ भन्ने कुरा छ र यसलाई फ्याटको मात्रा बढाउँ। अलि नेपाली जिब्रोले अलिकति राम्रो मिठो दुध खोज्छ होइन, र अलिकति बाक्लो दुध पनि खोज्छ भने अलिकति स्ट्यान्डर्डलाई माथि लैजाउँ भन्ने कुरा छ। त्यसको अनुमति पनि मागे, हामी टेक्निकली छलफल गरेर अगाडि जान्छौँ त्यसमा। अर्को खपत बढाउने कुरामा अलिकति सबैले मिलेर दुधको खपत बढाउनेले महीको मार्केट आयो, यस्तै मिठाईहरू अरू कुराहरू थुप्रो छन् जुन हामी आयात गरिरहेछौँ, त्यसमा उत्पादनको विविधीकरण गर्ने कुरा हरेक ठाउँ विशेषको आवश्यकता र निजी क्षेत्र र सहकारीहरूले पनि गरौँ भन्छु, त्यसमा हामी साझेदारी गर्छौँ। अब यो वर्ष त बजेट गयो, नयाँ बजेट साइकलमा तपाईँहरूले उत्पादनको विविधीकरण गर्नका लागि जे स्किमहरू लिएर आउनुहुन्छ त्यसमा मन्त्रालयले एक खालको साझेदारी गर्छ। तर अहिलेदेखि तयारी गर्नु पर्यो। एक पेजको पत्र ल्याएर 50वटा माग ल्याएर राख्नुभयो भने त्यसलाई फिल्टर गर्न सकिँदैन, किनकि त्यो बेलाको चाप अर्कै हुन्छ। अहिले क्लियर गरेर मङ्सिरसम्ममा हामी के गर्ने हो भन्ने कुरा त्यसमा गर्छौँ। अर्को ओवाको केसमा अब चिलिङ सेन्टर हो, क्वालिटी चिलिङ सेन्टर हो, सङ्कलन केन्द्रहरू चाहिन्छ, अलिकति राम्रो बनाऊ त्यसलाई भने अब भारी अलिअलि मिलाएर बोकौँ भन्ने त्यो स्थानीय तहले पनि केही बनाइदियोस्, प्रदेशले चिलिङ सेन्टरहरूलाई अलिकति बनाइदियोस्, जिल्ला सहकारी सङ्घहरूले प्रदेश सहकारी सङ्घले अलिकति प्रदेश मन्त्रालयसँग इन्गेज हुनु पर्यो, ताकि यो भारी अब यहाँबाट त थाहा हुँदैन भने जुन कुरा आज यहाँ गर्नुभयो यो कुरा हरेक प्रदेशमा पनि गरिदिनुहोस्। मैले एसोसिएसनका साथीहरूलाई अनुरोध गरेँ, त्यहाँको मन्त्रालयलाई राखेर पनि कति भारी उहाँहरूले बोक्ने भने टुङ्ग्यौँ, त्यति भारी उहाँहरूले बोकिसकेपछि हाम्रो भारी हामी बोक्छौँ कि। तर एउटा चिलिङ सेन्टरको विद्युतको महसुलको कुरा काठमाडौँले हेर्न सक्दैन, त्यो कुरा स्थानीय तहले या प्रदेशले हेर्ने हो। मध्य प्रदेशमा दुध विकास बोर्ड छ भने त्यहीँबाट दिउँ न, कुन चिलिङ सेन्टर चल्या छ कुन चल्या छैन, 80% दिनुपर्ने हो कि 70 दिनुपर्ने हो कि 50 दिनुपर्ने हो कि, तर काठमाडौँले हेर्न गाह्रो परेको छ। तर अहिले हामी यहाँ केही पैसा विनियोजन गरेका मात्रै हौँ, हामीले प्रत्येक मन्त्रालयलाई पत्र लेखेका छौँ, त्यहाँ विनियोजन पनि भएको छ। यो कुरामा यहाँहरूले इन्गेज भइदिनु पर्यो र प्रदेश मन्त्रालयसँग अलिकति पहल गरेपछि त्यो समस्या समाधान हुन्छ। अर्को निर्यात प्रवर्धनका लागि केही पैसा मन्त्रालयहरूमा छ, कार्यविधिहरू बनाउँदैछन्। निजी क्षेत्रसँग मेरो अनुरोध के हो भने सुरुवात भएको छ, कोशीले सुरुवात गर्यो, बागमतीमा केही पैसा विनियोजन भएको छ, लुम्बिनीमा भएको छ, कर्णालीमा त्यो समस्या छैन, गण्डकीमा छुट्याउनु पर्थ्यो छुट्याउन सकिएन, यदि पनि हामी प्रयास छौँ खोज्छौँ। त्यहाँ यहाँहरूको टिमले गएर फेरि मन्त्रालयसँग बसिदिनु पर्यो। जति बल यहाँ गरिराख्नु भएको छ त्यति बल प्रदेशसँग गर्नु पर्यो। प्रदेश सरकार उत्तिकै सक्षम छ र उत्तिकै अधिकार राख्छ कि त्यो क्षेत्रका दुधका समस्याहरूलाई समाधान गर्नका लागि, किनकि कुनै कुनै प्रदेशको विशिष्टीकृत समस्या छ। कोशीले मूल्य घटायो, हामीले किन घटायो त भनेको छैन, समस्या समाधान गर्नलाई घटायो, केही दिनलाई बढाउँछु भनेपछि त्यो अधिकार त छ नि उहाँसँग, समस्या समाधान गर्नलाई हो त्यो। त्यो खालको अलिकति प्रदेशसँग बढाउँ। उत्पादन घटाउने, लागत घटाउने कुरामा हामी सहयोग गर्न तयार छौँ सङ्घीय मन्त्रालय, तर प्रदेश र स्थानीय तह विशेषका आयोजनाहरू सहकारी सङ्घहरूले तयार गर्नु पर्यो कि कुन ठाउँमा घाँस बढाएर उत्पादन लागत घट्ने हो, कुन ठाउँमा अलिकति ढुवानीका साधन दिएर घट्ने हो, होइन, कुन ठाउँमा अलिकति दुध दुहुने मेसिनहरूमा सहुलियत दिएर घट्ने हो भने ठाउँ विशेषका सम्भावनाहरू जे छन् त्यो आयो भने हामी उत्पादन लागत घटाउन सक्छौँ, त्यसमा काम गरौँ। र अर्को बिमाको समस्याको पार्टमा हामी अनलाइनमा जाँदैछौँ, अनलाइनमा गएपछि धेरै कुरा सुधार हुन्छ। र फेरि पनि यहाँहरूका गुनासा गर्ने धेरै ठाउँ छन् कि जति कुरा यहाँ भन्नुभयो कतिपय कुरा भन्नु मिल्ने हलो सरकारमा हालिदिनुहोस् न, त्यसपछि सिस्टमबाट जान्छ। फलानु ठाउँमा बिमामा यस्तो यस्तो बदमासी भएको छ भने त्यो त्यसैका लागि बनाएको हो नि त। हलो सरकार भन्ने चिज त त्यसैलाई बनायो। अघि राष्ट्र ब्याङ्कको म्याडमले भन्नुभयो त्यसैका लागि जहाँ बनायो भने हरेक वेबसाइटमा यहाँ चाहिँ यस्तो बदमासी भएको छ, यसलाई करेक्ट गर्नु पऱ्यो भने त्यो सिस्टम तरिकाले आउँछ कि। त्यसैले यसलाई पनि हामी सुधार गर्छौँ। र बिमाको पार्टमा कम्तीमा बिमा छ, सबैभन्दा संसारमा ठुलो सम्भावना भनेको सुधारको सम्भावना हो। सुधारको सम्भावना छ, तर 10 वर्ष अगाडि बिमा थिएन, अहिले 1.5 लाख किसान परिवारहरू बिमासँग आबद्ध छन्। त्यो त ठुलो उपलब्धि हो नि। 10-20 ठाउँमा कतै अझै पनि समस्या छन्, ढिला दिएका छन्, यो छ त्यो छ छन्, त्यसलाई हामी सुधार्छौँ। अब डाटा म्यानेजमेन्टमा हरेक सङ्कलन केन्द्रले बिस्तारै सफ्टवेयर बनाएर जाउँला। एनडिडिबीलाई डाटा पठाइदिनु पर्यो नि महिनामा, एउटा मेल गर्नलाई के समस्या छ र, एउटा एसएमएस गर्नलाई के समस्या छ र? मेरो सङ्कलन केन्द्रबाट आज डिडिसीले एउटा बक्स बनाइदिन्छ, त्यसमा एउटा टेक्स्ट गरिदिनुहोस् न आज यति यो महिनामा यति सङ्कलन भयो भनेर, त्यसले डाटा स्मुथ गर्छ। र प्रत्येक स्थानीय तहमा हामीले डाटाको लागि पैसा पठाएको छौँ। अघि कुन मित्रले भन्नुभयो भएको थियो डाटाको लागि पैसा पठाउनुपर्छ भने, अहिले पनि 60,000 पैसा हामीले तथ्याङ्कको लागि स्थानीय तहमा पठाएको छौँ। तर स्थानीय तहबाट गाह्रो भइरहेको छ, तपाईँहरूले अझै चुस्त दुरुस्त दिन सक्नुहुन्छ, त्यो पठाइदिने व्यवस्था गरौँ। अब स्ट्यान्डर्डमा केही कमजोरीहरू देखिएको कुरा एनडिडिबीले भनेको छ। हामीले डिएफटिपिसी आधिकारिक निकाय हो अहिले कानुन सञ्चालन गर्ने, त्यसले त्यता लेखेर पठाएको छ, त्यसलाई सुधार हुन्छ होला, गर्छौँ। र अर्को अब जोनहरू निर्धारण गरेर जाउँ भन्ने हो। कुनै कुनै सहकारी सङ्घले एफएमडी फ्री जोन घोषणा गरिकन उच्च गुणस्तरको दुध उत्पादन गर्ने जोन बनाउन अर्को वर्षका लागि अहिलेदेखि तयारी गरौँ, ताकि उहाँ व्यवसायीहरूले एकदमै राम्रो क्वालिटीको दुध खोजिराख्नु भएको छ, राम्रो उत्पादन गर्नका लागि 5 स्टार होटलमा पठाउनका लागि, जापान पठाउनका लागि भने हामीले पनि जापान जाने घिउको उत्पादन क्षेत्र यो हो भनेर यसो क्युआर कोड तान्ने बित्तिकै दिनुपर्छ। यसै जाँदैन। अब क्युआर कोड हेरिसकेपछि यो डाँडा वरिपरिका किसानहरूले उत्पादन गरेको दुधकोबाट बनेको दुग्ध पदार्थ हो यो, यसमा तपाईँको यो स्ट्यान्डर्ड मिट गरिएको छ भन्छन्, माग्छन् उनीहरूले भने अब सहकारी सङ्घका साथीहरूले पनि यसै जोनहरू बनाउने प्रयास गर्यो भने त्यहाँ विशिष्टीकृत किसिमको सेवा दिनु पर्यो भने हामी तयार छौँ, हामी त्यो गर्छौँ। तर तपाईँहरूले अलिकति यसमा पहल गरिदिनु पर्यो जोनहरूको निर्धारणको पार्टमा। र अर्को चाहिँ अब यो अहिले पनि भेटनरी डक्टर 250 जना भेटनरी डक्टर 250 स्थानीय तहमा सङ्घले तलब उपलब्ध गराएको छ। ती भेटनरी डाक्टर साहबहरूसँग सहकारीले अलिकति इन्गेज भएर स्थानीय तहसँग बसेर काम गर्यो भने प्राविधिक सेवा क्वालिटीको आउँछ। त्यस्तै झन्डै झन्डै 1200 जति भेटनरी प्राविधिकहरूको हामी आधी तलब दिइरहेका छौँ अहिले, तिनीहरूलाई पनि परिचालन गरौँ ताकि स्थानीय समस्याहरूलाई समाधान गर्न सकौँ। सङ्घीय मन्त्रालयले धेरै प्रयास गरिरहेको छ। जुन अनुदानको पार्ट तपाईँहरूले भन्नुभएको छ, अन्य कन्ट्रीभन्दा हामी धेरै पछि चाहिँ छैनौँ है, विभिन्न तरिकाले हेऱ्यो भने धेरै तल चाहिँ होइनौँ। अब दानामा कतिपय ठाउँमा छ होला बढी, नत्र धेरै अप्ठ्यारोमा चाहिँ छैनौँ। तर हामीले आफ्नो एफिसियन्सी र उत्पादन बढाउन नसकेको यसलाई जाउँ। र अस्ति मैले भनेको थिएँ यो दुधका र दुग्धजन्य पदार्थको मेलाहरू गरौँ भनेको थिएँ उपभोग बढाउनका लागि, सायद गर्ने भन्ने सल्लाह भएको छ।
म पनि तपाईँहरूको बिचबाट बिदा हुन्छु। धन्यवाद, अभिवादन।
कसरी जाने किसान कसरी मर्यादित हुने कुराहरू नै बोल्नु भएको छ। त्यसैले उहाँहरू गम्भीर प्रश्नहरू गर्नु भएको छ। अर्को कुरा के देखेँ भन्दाखेरि जस्तो हामीले धेरै कुरा चाहिँ आजको अन्तर्क्रियामा हेर्दाखेरि हामीले देखेको चुनौती, अवसर, समस्या र समाधान बारेको सिडिक्यान र एनडिडिबीको बिचमा जुन सहकार्य थियो त्यसमा दुईटा प्रेजेन्टेसन पनि भएको थियो। त्यो प्रेजेन्टेसनमा एनडिडिबीबाट डाक्टर बालक र हाम्रो सिडिक्यानबाट अध्यक्षज्यूले अमर सरले गर्नुभएको थियो। त्यो दुइटै प्रेजेन्टेसनले के थाहा हुन्छ भन्दाखेरि अहिलेको अवसर के छ र अहिलेको चुनौती विषयमा के के छ भन्ने कुरा चाहिँ हामीले थाहा पाइयो र धेरै कुरा दुईटा कुरामा धेरै कुरा हाम्रो सचिवज्यूले पनि निर्देशन दिइसकेको र कसरी गर्न सकिन्छ भन्ने कुरा विभिन्न सरकारवालाबाट पनि आइसकेको खण्डमा र सचिवज्यूबाट पनि निर्देशन आइसकेको खण्डमा मैले एउटा दुईटा मात्रै कुरा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि भुक्तानी जुन विषयको जुन बाँकी छ तपाईँको 5 महिनाको 6 महिनाको त्यो भुक्तानी चाहिँ चाँडै हुनुपर्छ र अघि नै भुक्तानी भएन भने किसानको लागि चाहिँ ठुलो समस्या हुन सक्छ। त्यसैले राष्ट्रिय दुध विकास बोर्डको तर्फबाट यो किसानहरूको भुक्तानी जुन गर्नुपर्ने हो त्यो चाहिँ चाँडै गर्नुपर्छ। त्यो डिडिसीले पनि डिडिसी लगायतका निजी डेरीले चाहिँ समयमै अब गर्दा किसानहरूले सहुलियत र किसानहरूलाई सहजीकरण हुने कुरामा पनि आज विशेष गरी छलफल भएको कारणले यसमा चाहिँ ध्यान दिनको निम्ति डिडिसी र निजी डेरीलाई एउटा के अरे अनुरोध गर्न चाहन्छु। र अर्को कुरा जुन उठिसकेको कुरा हो कि हाम्रो देशमा जुन तपाईँको अहिलेसम्म समस्या एउटा उपभोगको समस्या जुन आइरहेछ त्यसमा चाहिँ क्वालिटीको पनि समस्या भएको कारणले डिडिसी लगायतका निजी डेरीहरूलाई चाहिँ यो क्वालिटी अलिकति सुधार गर्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु। र हामीले सधैँ यसलाई चाहिँ सुधार गर्नुपर्छ, त्यसपछि मात्रै उपभोग हुनुपर्छ भन्ने कुराहरू नै हो। र उपभोग बढाउनको निम्ति पनि हामीले मलाई लाग्छ हाम्रो जुन यस सरकारवालाहरू निकायहरू छन् उपभोग बढाउनको लागि पनि हामीले काम गर्नुपर्छ। खालि सरकारले मात्रै तपाईँको अब मानिलिनु सरकारसँग लिमिटेसनको कुरा हुन्छ, बजेटको लिमिटेसनको कुरा हुन्छ, त्यसैले हामीले पटक पटक भनिरहेको छौँ। अहिले पनि तपाईँको हामीसँग एसएमपी छैन, तर बटरको लागि छ। दसैँ तिहारमा त हामीले प्रदेशहरूमा त तपाईँको मेला त लगाउन सक्छौँ नि,
त्यसमा त इनिसिएट हुनु पर्यो होइन। हामीले पटक पटक रिक्वेस्ट गरिरहेको छौँ कि तपाईँहरूले यस कुरामा लाग्नु पर्यो होइन। त्यसैले उद्योग निम्ति पनि यहाँहरूले चाहिँ विभिन्न जुन हाम्रो भनौँ न डिडिसी, डिआइए, एनडिए, एनडिडिबी, पशु सेवा विभाग यो सबै मिलेर चाहिँ उपभोग बढाउनको निम्ति पनि हामीले काम गर्नुपर्छ। र अर्को कुरा जुन लास्टमा चाहिँ हाम्रो निर्यात गर्ने कुरा जुन हामीले भनिरहेछौँ, यो निर्यातको लागि चाहिँ श्रीमान सचिवज्यूबाट पनि हामीले सुनिसकेका छौँ र विभिन्न प्रदेशबाट पनि हामीले डाटा लिँदाखेरि निर्यातको लागि चाहिँ तपाईँको जस्तो कोशी प्रदेशमा सुरुवात भइसकेको र 4 करोड पनि छुट्याइसकेको अवस्था छ। त्यसपछि के अरे तपाईँको मधेस प्रदेशमा चाहिँ छैन, अर्को प्रदेशमा बागमती प्रदेशमा पनि छुट्याइसकेको अवस्था छ त्यो निर्यातको लागि। त्यसपछि गण्डकी प्रदेशमा पनि छुट्याइसकेको अवस्था छ। र मेरो यो प्लेटफर्मबाट मेरो रिक्वेस्ट के हो भन्दाखेरि डिडिसी लगायतका जस्तो डिआईका अध्यक्षज्यूहरू हुन्छ, एनडिएका अध्यक्षज्यूहरू हुन्छ, यहाँहरू पनि प्रदेशमा गएर एकपल्ट जसरी केन्द्रमा तपाईँहरूले घचघचाइराख्नु भएको छ त्यसरी नै प्रदेशमा पनि तपाईँहरूले यो कुरालाई चाहिँ सञ्चालन गर्नुभयो र यो कुरालाई चाहिँ अगाडि बढाउनु भयो भने राम्रो हुनसक्छ। र लास्टमा फेरि पनि जुन यहाँहरूको समस्या र यहाँहरूको जुन कुरा भनिरहेको।